ल गुड मर्निङ सबैलाई। अब आजदेखि चाहिँ हामी यो इन्भाइरोमेन्टल इन्जिनियरिङ सुरु गर्छौँ है। र यो अहिलेको लागि भन्ने हो भने मधेस प्रोभिन्समा मात्रै छ, तर पढिराख्दा राम्रो हुन्छ किनभने बिस्तारै बिस्तारै अरू प्रोभिन्समा पनि स्योर राख्छ है। मैले भन्ने कुरा ध्यान दिनु होला। अहिले चाहिँ मधेसमा मात्रै भए तापनि बिस्तारै बिस्तारै 100% सबै प्रोभिन्समा आउँदैछ यो। त्यही भएर तपाईँहरूले यसलाई अहिलेदेखि नै पढिराख्यो भने पछिको लागि टेन्सन कम हुन्छ है। सो अब इन्भाइरोमेन्टल इन्जिनियरिङको सिलेबस के छ, के कस्तो क्वेसनहरू आउँछ है, यो तपाईँहरूको लागि टोटली नयाँ हो। यसबाट एमसिक्यू पनि सोध्छ, सब्जेक्टिभ पनि सोध्छ। त्यही भएर म बिस्तारै बिस्तारै यसमा भन्दै जान्छु। टोटल 5-6 वटा, 6-7 वटा कतिवटा क्लास लाग्छ यसमा है। र बिचबिचमा पनि एमसिक्यूको कुरा गरौँला, तर एमसिक्यूको लागि कम्प्लिटली नयाँ हुनाले एउटा क्लास म कम्प्लिटली अर्कै राख्छु है त। त्यसमा मैले यहाँबाट प्रेजेन्ट गर्छु क्वेसनमा, स्लाइडमा, त्यो स्लाइडमा चाहिँ हामी क्वेसन एन्सर गरौँला। अहिलेलाई हामी सब्जेक्टिभको पोर्सन हेर्दै जान्छौँ। अब यसमा हेर्नुभयो भने मार्किङ स्किमको कुरा गर्दै गर्दा सिलेबसमा एकैछिनमा जाउँला। यसमा दुई किसिमको क्वेसन सोध्छ भन्यो है। एउटा भनेको अब्जेक्टिभ क्वेसन भइहाल्यो। अब्जेक्टिभ यो कतिवटा आउँछ भन्नुभयो भने दुईवटा आउँछ र एउटाको मार्क्स कति हुन्छ, 2 मार्क्स हुन्छ। त्यही भएर टोटल कति मार्क्स भयो त यहाँबाट 4 मार्क्स, बुझ्नुभयो। दुईवटा एमसिक्यू आउँछ, एउटाको वेटेज 2 हुन्छ, त्यही भएर टोटलमा 4 भयो। त्यसपछि 2 नम्बरमा सब्जेक्टिभ क्वेसन, सब्जेक्टिभ क्वेसन अथवा सेकेन्ड पेपर भनेर भन्दा हुन्छ। सब्जेक्टिभ क्वेसनमा हेर्नुभयो भने यो पनि दुईवटा नै आउन सक्छ है, यो तर फिक्स छैन। यसलाई कसरी लेखौँ भन्दा एउटा 5 मार्क्स चाहिँ फिक्स हो, यहाँबाट 5 मार्क्स ब्राकेटमा फिक्स, 5 मार्क्स चाहिँ फिक्स हो है। त्यसपछि अब यहाँबाट अर यसपछि 10 मार्क्सको पनि आउन सक्छ, अर एउटा 5 मार्क्सको अर्को 10 मार्क्सको पनि आउन सक्छ। हेर्नु त, मैले भनेको कुरा म फेरि दोहोऱ्याउँछु। यसमा मैले के भने भन्दा सब्जेक्टिभमा 5 मार्क्स चाहिँ फिक्स हो, वर्स्ट केसमा पनि कम्तीमा 5 मार्क्स आयो आयो है। तर अर्को केस के हुनसक्छ भन्दा 5 को सट्टा एउटा 10 को क्वेसन आइदिन सक्छ अथवा दुईटै क्वेसन आइदिन सक्छ, एउटा 5 को अर्को 10 को। अर्थात् सब्जेक्टिभबाट भन्ने हो भने हेर्नु है, सब्जेक्टिभबाट भन्ने हो भने मिनिमममा कति सोध्दो रहेछ, म्याक्सिमममा कति सोध्दो रहेछ भन्नुहोस् त। मिनिमम कति सोध्यो सब्जेक्टिभबाट? 5, 5 मार्क्स। म्याक्सिमममा भन्नुहोस् त 15 हो। सो यसरी चाहिँ हामीलाई 5 देखि 15 मार्क्ससम्मको लागि क्वेसन आउन सक्छ यहाँबाट है। सब्जेक्टिभबाट मिनिमम 5 मार्क्स सोध्यो र म्याक्सिमम चाहिँ 15 मार्क्स सोध्यो। टोटलमा भन्ने हो भने म्याक्सिमम सोधेको बेला 4 को एमसिक्यू 15 को सब्जेक्टिभ गरेर टोटलमा 19 मार्क्ससम्म सोध्न सक्दो रहेछ। हेर्नुहोस् त, 19 मार्क्स भनेको धेरै ठुलो वेटेज हो। त्यही भएर तपाईँहरूले त्यही किसिमले प्रिपेयर गर्नुपर्ने हुन्छ। टोटलमा यहाँबाट 19 मार्क्ससम्म सोध्न सक्दो रहेछ भनेर बुझ्नु पर्यो है। ल, यो भयो हाम्रो मार्किङ स्किम। यो भइसकेपछि अब हामी सिलेबसमा जान्छौँ। सकाउनुहोस् यो, त्यसपछि लेख्नुहोस् सिलेबस डिस्क्रिप्सन, सिलेबस डिस्क्रिप्सन भनेर लेख्नुहोस् त। सिलेबस डिस्क्रिप्सन भनेर लेख्दा हुन्छ। भयो।
सर, यो कुन कुन प्रदेशमा थपिएको छ?
अहिलेलाई मधेसमा मात्रै छ, तर बिस्तारै बिस्तारै सबैमा राख्छ है। त्यही भएर अहिलेदेखि सिरियसली पढ्नु पर्यो है। मधेसमा मात्रै त छ नि भनेर छोड्नु भएन, बिस्तारै बिस्तारै सबैमा राख्छ। किनकि यो भनेको तपाईँले जुन वाटर सप्लाई एन्ड सेनिटरी भनेर पढ्नु भएको छ नि, त्यसैको एउटा पार्ट हो क्या है। पहिला छुटेको मात्रै हो। तपाईँले कोही 7 लेभलको तयारी गर्नुहुन्छ भने त्यहाँ पहिल्यैदेखि इन्भाइरोमेन्ट छ, फिफ्थमा मात्रै छुटेको थियो, त्यही भएर फिफ्थमा चाहिँ अब बिस्तारै बिस्तारै इन्क्लुड गर्छ। सो अहिलेलाई मधेसमा मात्रै भए तापनि बिस्तारै सबैमा हुन्छ, त्यही भएर तपाईँहरूले त्यही किसिमले पढ्नुपर्ने हुन्छ। ल अगाडि बढौँ है त। सकेन भने यसो साथीको उसबाट छाड्नु साइडबाट। अब यसपछि हाम्रो सिलेबस डिस्क्रिप्सन भनेर लेख्नु भएको छ होला। सो लेखौँ सिलेबस डिस्क्रिप्सन।
म यो सिलेबसबाटै धेरै कुरा भन्छु तपाईहरुलाई, किनकि तपाईहरुको लागि कम्प्लिटली नयाँ छ। सो पढ्दाखेरि गाह्रो नहोस् भनेर धेरै कुरा हामी सिलेबसबाटै डिस्क्राइब गर्छौँ, त्यसपछि बल्ल भित्र छिर्छौँ है। अब यो सिलेबसमा हेर्नुभयो भने टोटल 5वटा टपिक छ। मधेस प्रोभिन्सको च्याप्टर नम्बर 13 मा राखेको छ है, त्यही भएर मैले 13 लेखेँ। मधेस प्रोभिन्सको च्याप्टर नम्बर 13 मा इन्भाइरोमेन्टल इन्जिनियरिङ भनेर राखेको छ यसरी, इन्भाइरोमेन्टल इन्जिनियरिङ। अब यसलाई किन इन्भाइरोमेन्टल इन्जिनियरिङ भनियो भन्नुहुन्छ भने यसले गर्ने म्याक्सिमम कुराहरू इन्भाइरोमेन्टल प्रोटेक्सन सम्बन्धीको कुरा हुन्छ क्या। वातावरणलाई कसरी बचाउने, जस्तै वातावरण बचाउनुको लागि वाटर पोल्युसन गर्नु भएन, एयर पोल्युसन गर्नु भएन, सोलिड वेस्टलाई म्यानेज गरेर मात्रै फाल्नु पर्यो, जहाँ पाए त्यहीँ फाल्नु भएन हैन। त्यसपछि कुनै डेभलपमेन्ट प्रोजेक्ट गर्नुहुन्छ भने अथवा बनाउनुहुन्छ भने त्यतिखेर प्रोपरली इन्भाइरोमेन्टल स्टडिजहरू जस्तै इआईएहरू आइईहरू गर्नु पर्यो। अर्थात् यो सबै यो सिलेबसमा जति नाम लेखिएको छ हरेकले इन्भाइरोमेन्टलाई बचाउने काम गर्छ क्या, अथवा हरेक कुरा भनेको इन्भाइरोमेन्ट रिलेटेड कुरा हो, त्यही भएर यसलाई इन्भाइरोमेन्टल इन्जिनियरिङ भने हो। अब यो भित्र हेर्नुभयो भने 13.1 मा अथवा पहिलो टपिक भनौँ, सो नम्बर 1 मा छ यसमा वाटर पोल्युसन। मैले थोरै मोडिफाई गर्छु सिलेबसलाई। नम्बर 1 मा त्यहाँ वाटर पोल्युटेन्ट के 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 लेखे होला, वाटर पोल्युसन छ। यसबाट सोध्ने जम्मा एउटा क्वेसन हो र क्वेसन आयो भने तिनवटा कुरा सोध्छ, एउटा कज, अर्को यसको इम्प्याक्ट र अर्को यसको रिमेडियल मेजर्स। ल हेर्नुहोस् त कति सजिलो, तिनवटा कुरा सोध्छ। यो त यसो गफ हाने पनि सकिहाल्नुहुन्छ है। सो वाटर पोल्युसन किन हुन्छ, त्यसको कज चाहियो अथवा त्यसको सोर्सहरू के के हो, त्यसपछि वाटर पोल्युसन भइहाल्यो भने त्यसको असर के के पर्छ र वाटर पोल्युसन भइहाल्यो भने त्यसलाई मिटिगेट कसरी गर्ने, रिमेडियल मेजर भनेको त्यसलाई घटाउने कसरी। जस्तै बागमती नदी हेर्नु त वाटर पोल्युसनको इक्जाम्पल हो कि होइन, त्यो बागमती नदीलाई सफा गर्नु भनेको रिमेडियल मेजर भने, ठिक छ। सो यस्तो कुराहरू यहाँबाट सोध्छ, यहाँबाट धेरै केही पनि छैन, जस्ट यति सोध्ने हो र यो क्वेसन आइहाल्यो भने 10 मार्क्समा आउन सक्छ। वाटर पोल्युसनको कज के हो, इम्प्याक्ट के हो, रिमेडियल मेजर के हो भनेर सोध्यो भने 10 मार्क्समा सोध्न सक्छ। 2 नम्बरमा जाउँ। 2 नम्बरमा छ सोलिड वेस्ट म्यानेजमेन्ट, SWM लेखेँ मैले छोटोमा, हेर्नुहोस् त SWM भनेर लेख्नुहोस् ब्राकेटमा। अब इक्जाममा एमसिक्यूमा यसको फुल फर्म सोधिन सक्छ, त्यो भनेको solid waste management, solid waste management हो यसको फुल फर्म है। ल सो यो भित्र पनि पढ्नुपर्ने टपिक छ। पहिलोमा छ types and characteristics of solid waste, SW लेखेँ है त मैले। जुन हाम्रो घरबाट निस्किने सोलिड वेस्टहरू हुन्छ, फोहोर पदार्थहरू हुन्छ, त्यसको टाइप र क्यारेक्टरिस्टिक्स दुइटै पढ्नु पर्यो है। त्यसमा के के हो एकैछिनमा कुरा गरौँला। र यो पढिसकेपछि हामीलाई यसमा एउटा टर्म छ गार्बेज भन्ने, गार्बेज कलेक्सन मेथोड्स। हेर्नु त, अब सेनिटरी पढ्नु भएको थियो भने मैले क्लासमा भनिसकेको छु गार्बेज भनेको के हो भनेर। के हो गार्बेज भनेको? गार्बेज भनेको डिकम्पोजेबल अर्ग्यानिक वेस्ट। सबै फोहोरलाई गार्बेज भन्दैन, जुन जुन फोहोर कुहिनेवाला छ नि हो त्यो कुहिने अर्ग्यानिक फोहोरलाई इङ्ग्लिसमा गार्बेज भन्ने हो, ठिक छ। सो त्यो गार्बेजलाई तपाईँको घरबाट कलेक्सन गर्ने विभिन्न किसिमको मेथडहरू हुन्छ, त्यो मेथडहरू तपाईँहरूलाई सोध्न सक्छ, ठिक छ। त्यसपछि यसमै अर्को छ मेथोड्स अफ, एकदमै इम्पोर्टेन्ट र कुन कुन प्रोभिन्समा यो चाहिँ सेनिटरीमा पनि राखिदिएको छ है यो अबको topic, methods of solid waste disposal. कोसीहरूमा सायद सेनिटरीमै राखिदिएको छ यो। तपाईँले कम्पोस्टिङ, इन्सिनेरेसन होइन, डम्पिङ, ल्यान्डफिल भनेर पढ्नु भएको छ नि, त्यो भनेको methods of solid waste disposal हो। सो सोलिड वेस्ट डिस्पोजलको मेथोडहरू पनि हामीले यसैमा पढ्छौँ। यसरी हाम्रो च्याप्टर 1 र च्याप्टर 2 सकिन्छ। 1मा भयो वाटर पोल्युसन, 2मा भयो सोलिड वेस्ट म्यानेजमेन्ट। यसमा सोलिड वेस्ट कति किसिमको हुन्छ अथवा यसको क्यारेक्टरिस्टिक्सहरूमा फिजिकल, केमिकल, बायोलोजिकल भनेर पढ्छौँ, त्यो के के हुन्छ, गार्बेज कलेक्सन कसरी गरिन्छ र सोलिड वेस्ट डिस्पोजलको जुन त्यो चारवटा मेथड भने मैले कम्पोस्टिङ, डम्पिङ, ल्यान्डफिल र इन्सिनेरेसन, यो चारवटाको बारेमा चाहिँ डिस्क्राइब गर्नुहोस् भनेर सोध्न सक्छ। अथवा नेपालमा काठमाडौँमा कुन सिस्टम फिजिबल छ, कुन चिज बढी युज भइरहेछ भनेर सोध्न सक्छ। अहिले सोलिड वेस्ट डिस्पोजलको लागि काठमाडौँमा कुन मेथड युज भइरहेछ भन्नुहोस् त? डम्पिङ हो, डम्पिङ होइन, डम्पिङ भनेको तपाईँ घरबाट निस्किने फोहोरलाई रोडमा फालिदिने कि जहाँ पाए त्यहीँ फालिदिने, त्यो गरिरहेको छैनौँ हामी। हाम्रो घरमा प्रोपरली एउटा ट्रक आउँछ, गाडी आउँछ, त्यसले फोहोर उठाउँछ हप्ताको एक दिन, र त्यो ट्रकले चाहिँ अब त्यो फोहोरलाई लिएर भ्यालीभन्दा बाहिर जान्छ। अहिलेको लागि बन्चरे डाँडा ल्यान्डफिल साइट भन्ने छ नुवाकोटमा है। सो त्यो नुवाकोटमा जान्छ र त्यहाँ डिस्पोजल गर्छ। भन्नुको मिनिङ यो डम्पिङ होइन कि यो के हो त, ल्यान्डफिलिङ गरेको। सो काठमाडौँमा कुन सिस्टम गरिरहेको छ भन्यो भने ल्यान्डफिलिङ गरिरहेको छ भनेर बुझ्नु, ठिक छ। ल, सो 1 र 2 भइसकेपछि अब 3 मा जाउँ। 3 नम्बरमा लेख्नुहोस्, 3 नम्बरमा कन्सेप्ट अफ इन्भाइरोमेन्टल एसेसमेन्ट, EA भन्छ यसलाई, कन्सेप्ट अफ इन्भाइरोमेन्टल एसेसमेन्ट। यो तपाईँहरूको लागि झनै नयाँ टपिक हो है, पहिला कतै पनि यो पढ्नु भएको छैन तपाईँहरूले। यसमा त्यो EIA हरूको कुरा आउँछ। Concept of environmental assessment
sir, यो लाइसेन्स वाला टपिक हो कि कस्तो?
हो, लाइसेन्स पढ्नु भएको छ भने ठ्याक्कै त्यही नै हो है, धेरै नै हेल्प हुन्छ त्यसले, अलमोस्ट पुग्छ भनौँ न। लाइसेन्स पढ्नु भएको छ भने त्यहाँ जुन पढाएको थियौँ हामीले, जुन मैले पढाएको थिएँ त्यही कुरा हो ठ्याक्कै है। So concept of
एकैछिन
back, ल
भयो।
कन्सेप्ट हो इन्भाइरोमेन्टको फर्स्ट क्लास, र अहिलेसम्म मैले केही पढाएकै छैन।
सर, तपाईँको फर्स्ट क्लास हो यो?
एउटा हामीले कति मार्क्स सोध्छ भन्ने कुरा गऱ्यौँ, अर्को चाहिँ सिलेबसको कुरा गर्दैछ है। सो कन्सेप्ट अफ इन्भाइरोमेन्टल एसेसमेन्टभित्र तीनवटा टपिक राखेको छ। पहिलो टपिक हो BES, हेर्नु त, दोस्रो हो IEE र तेस्रो हो EIA र चौथो हो गभर्मेन्ट्स रुल रेगुलेसन, रुल अथवा रेगुलेसन। यति भने मैले अहिलेलाई। ल हेर्नुहोस् त, अब कन्सेप्ट अफ EA assessment भन्नाले के बुझ्ने भन्दा इन्भाइरोमेन्टल एसेसमेन्ट गर्नु भनेको इन्भाइरोमेन्टल स्टडी भने हो क्या। अहिले कुनै पनि डेभलपमेन्ट प्रोजेक्ट बनाउनु भयो, फर इक्जाम्पल एउटा रोड बनाउनु भयो भने त्यो रोडले इन्भाइरोमेन्टमा केही न केही असर त पार्छ है। सो थोरै असर पार्छ भने त्यतिखेर गर्ने स्टडी BES हो, अलिकति बढी असर पार्छ भने IE गर्नुपर्छ, र इन्भाइरोमेन्टमा धेरै नै असर पार्छ भने त्यतिखेर बल्ल के गर्ने हो त EIA। So तपाईँले धेरैजनाले EIA मात्रै सुनेको छ होला, अझै धेरैले सुनेको छ भने IE र EIA सुनेको छ होला, BES चाहिँ अलि नयाँ हो है। सो BES, IE र EIA भनेको अहिले नेपालमा गरिने तीन किसिमको इन्भाइरोमेन्टल स्टडी हो भनेर बुझ्नुहोस्। कुनै पनि प्रोजेक्ट बनाउँदाखेरि यो तिनवटा मध्ये कुनै एउटा गर्नै पर्छ। त्यो प्रोजेक्टले थोरै इम्प्याक्ट पार्छ भने BES गर्ने, अलि बढी पार्छ भने IE गर्ने, र एकदमै धेरै इम्प्याक्ट पार्छ भने EIA गर्नुपर्ने हुन्छ, ठिक छ। अब यसको फुल फर्मतिर लागौँ, अहिले पढिदिउँ। BES को फुल फर्म के हो सोध्छ एमसिक्यूमा, ब्रिफ इन्भाइरोमेन्टल स्टडी, संक्षिप्त वातावरणीय अध्ययन भनेर भन्छ यसलाई नेपालीमा है, ब्रिफ इन्भाइरोमेन्टल स्टडी। ल एमसिक्यूमा एउटा क्वेसन सोध्न सक्छ, अहिले यो तिनवटा रिपोर्ट बनाउनु पर्यो भने फर इक्जाम्पल EIA को रिपोर्ट बनाउँदै हुनुहुन्छ कुनै रोडको भने त्यतिखेर कुन भाषामा मात्रै बनाउन पाइन्छ? English, Nepali or both?
English.
Right answer कोही नभन्ने, कम्प्लिटली नेपालीमा बनाउनुपर्छ। हेर्नु त, त्यही भएर EIA अथवा यिनीहरूको रिपोर्ट हेर्नु भएको छ भने कतै यसो रिपोर्ट भेट्नुभयो भने वेबसाइटहरूमा पनि भेटिन्छ, कम्प्लिटली नेपालीमा बनाउनुपर्छ हेर्नुहोस् है। तर त्यही ठाउँमा एडिबीले फन्ड गरे प्रोजेक्ट छ अथवा वर्ल्ड ब्याङ्कले फन्डिङ गरे प्रोजेक्ट छ भने अब फेरि इङ्ग्लिसमा बनाउन पाइन्छ अथवा नेपालीमा बनाउन पाइन्छ। मैले फेरि भने कम्प्लिटली कुन भाषामा मात्रै बनाउन पाइन्छ भनेर सोध्यो भने नेपाली भन्नु पर्यो। तर त्यही ठाउँमा बाहिरबाट डोनर एजेन्सीले फन्ड गरे प्रोजेक्ट छ भने त्यतिखेर त त्यहाँ एडिबीको मान्छे पनि त इन्भल्भ भएको हुन्छ, कम्प्लिटली नेपालीमा लेख्यो भने बुझ्छ त त्यसले, बुझ्दैन नि। त्यो हिसाबले बाहिरबाट फन्डिङ गरेको प्रोजेक्ट छ भने त्यतिखेर इङ्ग्लिस अथवा नेपाली गर्न पाइन्छ। तर नेपालकै प्रोजेक्ट हो, नेपालमै फन्डिङ भइरहेको छ भने त्यतिखेर कम्प्लिटली नेपालीमा मात्रै बनाउन पाइन्छ। त्यही भएर त्यहाँ यसलाई BES भन्दैन, त्यहाँ यसलाई संक्षिप्त वातावरणीय अध्ययन भन्छ, ब्राकेटमा BES लेखिदिन्छ बरु। हेर्नुहोस् त ल। सो IE को के होला फुल फर्म? इनिसियल,
Industrial environment examination.
अब यो डिट्टो सेम Copy गरिदिनुहोस्, इन्भाइरोमेन्टल ईबाट एक्जामिनेसन, प्रारम्भिक वातावरणीय परीक्षण भन्छ यसलाई, इनिसियल इन्भाइरोमेन्टल एक्जामिनेसन। दुईवटा एमसिक्यू पढ्यौँ हामीले, हेर्नुहोस् त। अब तेस्रोमा जाउँ, यो त सबैलाई थाहा छ। EIA को के हो? ईबाट त त्यही हो जहाँ पनि, इन्भाइरोमेन्टल, आईबाट के होला? इम्प्याक्ट होला, र एबाट त अघि भर्खरै भनिसक्यौँ एसेसमेन्ट।
Impact.
इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट भनेर यसको फुल फर्म हुन्छ। एमसिक्यूमा यस्तै यस्तै क्वेसन सोध्छ, सबैभन्दा बेसिक क्वेसन यस्तै एमसिक्यूमा सोध्ने। तिनवटाको फुल फर्म जान्नै पर्यो र तिनवटा भनेको नेपालमा गरिने इन्भाइरोमेन्टल स्टडीहरू है। कुनै प्रोजेक्टलाई यो चाहिएला, कुनैलाई यो चाहिएला, कुनैलाई यो चाहिएला। त्यो कसरी छान्ने त, कुन प्रोजेक्टलाई बिएस चाहिन्छ भनेर कसरी थाहा पाउने भन्ने कुरा अलगै छ है। सो त्यसको लागि चाहिँ हामीले गभर्मेन्टको रुल अथवा रेगुलेसन भनेर पढ्नुपर्छ। तपाईँलाई थाहा होला रुल भनेको के हो, सरी रुल अथवा रेगुलेसन र एउटा एक्ट पनि हो, यसमा एक्ट छुट्याएको छ। एक्ट भनेको के हो थाहा छ तपाईँलाई? ऐन भन्छ है। त्यसपछि रुल अथवा रेगुलेसन एउटै हो, यो भनेको नियमावली भनेर भन्छ। जहिले पनि विचार गर्नु होला, कुनै पनि ठाउँमा पढ्दाखेरि पहिला के आउँछ? ऐन, त्यसपछि बल्ल के आउँछ? नियमावली है। सो यो ऐनमै टेकेर नियमावली बन्ने हो क्या। त्यही भएर यो नियमावली डाउनलोड गर्नुभयो भने जहाँ पनि यो ऐनको यति दफा बमोजिम बनाइएको छ भनेर लेखा हुन्छ क्या। अर्थात् नियमावली बन्ने भनेको ऐनको आधारमा हो भनेर बुझ्नु पर्यो है। सो यसमा म तपाईँलाई कम्प्लिटली यो इआइएहरू गर्दाखेरि कुन कुन एक्ट पढ्नुपर्छ, कुन कुन रुल रेगुलेसन पढ्नुपर्छ भनेर सिकाउँछु है त। ल, र त्यहाँबाट पनि धेरै क्वेसन सोधिरहेको हुन्छ एमसिक्यू र सब्जेक्टिभ दुवैमा। 3 नम्बरमा हुन्छ, 3 नम्बरमा कन्सेप्ट अफ इन्भाइरोमेन्टल एसेसमेन्ट भनेर पढ्यौँ है त।
सर, थोरै ब्याक गरिदिनु त।
ल, यही हो ब्याक।
सर, यो फर्स्ट स्लाइड हो।
फर्स्ट यो इन्भाइरोमेन्टल इन्जिनियरिङबाट कति मार्क्स सोध्छ भनेर देखायौँ, सुन्दै जानुहोस् है। फर्स्ट स्लाइडमा एमसिक्यू दुईवटा सोध्छ, सब्जेक्टिभ एउटा सोध्ने हो अथवा दुईवटा सोध्छ, त्यही भएर मैले अर अर भनेर लेखिदिएको छु है। यो फर्स्ट स्लाइड थियो। त्यसपछि यो दोस्रो स्लाइड, यसमा हामीले सिलेबस डिस्क्रिप्सन भनेर लेखेका छौँ है, र यसमा हामीले 1 र 2 नम्बर हेऱ्यौँ। त्यसपछि थर्ड स्लाइडमा हामीले 3 नम्बर हेऱ्यौँ, कन्सेप्ट अफ इन्भाइरोमेन्टल एसेसमेन्ट भनेर। अब 4मा लेख्नुहोस्, 4मा सानो टपिक छ रेन वाटर हार्भेस्टिङ। यसो हेर्दा वाटर सप्लाईको जस्तो टपिक छ, यसमा राखिदिएको छ रेन वाटर हार्भेस्टिङ है। त्यसपछि 5 नम्बरमा लेख्नुहोस् Chure conservation efforts in Nepal, efforts in Nepal. यति हो हामीले पढ्नुपर्ने नि त। टोटल 5वटा टपिक छ यसमा, Chure conservation effort in Nepal र रेन वाटर हार्भेस्टिङ। अब यसमा रेन वाटर हार्भेस्टिङ भनेर त बुझ्नुहुन्छ, हार्भेस्ट गर्नु भनेको बचाए जस्तो, स्टोर गरे जस्तो हेर्नुहोस् है। सो नेपालमा मनसुनमा एकदमै धेरै पानी पर्छ, अलमोस्ट नेपालमा जति वर्षभरि पानी हुन्छ नि त्यसको लगभग 80% भन्दा बढी त मनसुनमै हुन्छ हेर्नुहोस् है। त्यही भएर त्यत्रो पानी वेस्ट गइरहेको हुन्छ हाम्रो घरको छतबाट अथवा हाम्रो चाहिँ वरिपरिको रोडहरूबाट है। अब त्यो सर्फेसमा परेको पानी पनि कलेक्सन गर्न सकिन्छ। तपाईँले त अहिलेसम्म रेन वाटर हार्भेस्टिङ भन्ने बित्तिकै घरको छत भनेर बुझ्नु भएको छ, तर त्यो मात्रै होइन, घरको छतको त सकिन्छ नै, त्यो सँगसँगै रोडको अथवा अरू जमिनको पनि जहाँ जहाँ बगेर जान्छ त्यो सबै कलेक्सन गर्न सकिन्छ है। सो रेन वाटर हार्भेस्टिङको टाइप भन्यो भने दुई किसिमको हुन्छ क्या, एउटा रुफटपवाला भयो, अर्को सर्फेसवाला भयो है। त्यो दुइटै पढौँला। जे होस् बढी युज हुने भनेको रुफटप हार्भेस्टिङ हो, किन भन्दा त्यहाँबाट कलेक्सन गर्न एकदमै सजिलो हो क्या। रोडमा परेको पानीलाई कलेक्सन गर्न धेरै गाह्रो हुन्छ, छतमा परेको छ भने कलेक्सन गर्न एकदमै सजिलो हुन्छ। अझ रुफ पनि यस्तो स्लोप पिचवाला भयो भने झन् सजिलो। यस्तो हाम्रो अहिलेको यो ढलानको फ्ल्याट भन्दा पनि यस्तो स्लोपवाला भयो भने हेर्नुहोस् त, अहिले विचार गर्नुभएको छ भने त्यो जस्ता पाताको जुन रुफहरू हुन्छ नि, त्यहाँ यसको साइडमा ठ्याक्कै एउटा प्यारलल पाइप राखिदिएको हुन्छ, यसलाई गटर भन्छ। त्यो गटरमा कलेक्सन हुन्छ अनि त्यहाँबाट तलपट्टि ट्याङ्कीमा हालिदिनुहुन्छ है। जे होस् आकाशबाट परेको पानीलाई स्टोर गरेर त्यसलाई रियुज गर्ने जुन सिस्टम छ त्यसलाई रेन वाटर हार्भेस्टिङ भनेर भन्छ। त्यसको लागि तलपट्टि एउटा अन्डरग्राउन्ड च्याम्बर पनि चाहियो, किनकि आकाशबाट पर्दाखेरि त फोहोर पानी आइरहेको हुन्छ, त्यहाँबाट सफा आए पनि छतमा फोहोरसँग मिसिन्छ हो। सो सुरुको थोरै पानीलाई चाहिँ 1-2 मिनट परेको पानीलाई स्टोर गर्नु हुँदैन, त्यो स्टोर गऱ्यो भने पानी फोहोर आउँछ है। त्यो सुरुको 1-2 मिनटको पानीलाई चाहिँ एक्स्ट्रा फालिदिने, त्यो फालिसकेपछि जब सफा हुन्छ तपाईँको छत, छत सफा भएपछिको पानी मात्रै कलेक्सन गर्नुपर्छ है। सो यस्ता विभिन्न कुराहरू चाहिँ हामी यसमा पढ्छौँ। र रेन वाटर हार्भेस्टिङको कम्पोनेन्टहरू के के हो भनेर स्पेसल्ली एकदमै धेरै सोध्छ, यसको फाइदा के हो, यसको बेफाइदा के हो, यस्ता विभिन्न कुरा पढौँला है। त्यसपछि अन्तिममा Chure conservation efforts in Nepal भन्ने छ, सुन्नुभएको छ चुरे भनेर है, यसलाई शिवालिक रिजन भनेर पनि भन्छ। चुरे किन कन्जर्भ गर्नुपर्छ अथवा किन चाहिँ प्रोटेक्ट गर्नुपर्छ भन्नुहोस् त, किन बचाउने चुरेलाई थाहा छ?
इन्भाइरोमेन्टलमा सर बच्नलाई।
हो, अब हो, जेनरल आन्सर त इन्भाइरोमेन्ट बचाउने भन्ने होला, तर यसको खास कारण के हो भने नेपालको जुन चुरे क्षेत्र भनेर सुन्नुभएको छ नि, त्यो भनेको तराई एरियाको पानीको मुख्य सोर्स हो क्या।
वाटर रिचार्ज होइन?
ए तराई एरियामा जुन पानी हुन्छ, जमिन मुनिको पानी, जुनसुकै पानीको कुरा गर्नुहोस्, त्यो पानीको मुख्य सोर्स अथवा मुख्य एरिया भनेकै चुरे एरिया हो। हेर्नुहोस् है, मानव चुरेमा चाहिँ तपाईँले डिग्रेडेसन गर्नुभयो, यसलाई बचाउनु भएन र चुरे चाहिँ बर्बाद भयो भने तराई एरियामा पानी जाने सम्भावना नै एकदमै कम हुन्छ। त्यही भएर यो तराईसँग मात्रै होइन, सबैसँग जोडिएको छ, मेन चाहिँ त्यो, त्यही भएर मैले त्यति भनेँ है। सो त्यही कारणले गर्दा चुरेलाई बचाउनुपर्छ। चुरे बचाउनु भनेको इन्भाइरोमेन्टै बचाउनु रहेछ अल्टिमेटली। यसको लागि नेपालमा के के काम भएका छन् अहिलेसम्म भनेर राखिदिएको छ है। जस्तै राष्ट्रपति चुरे संरक्षण कार्यक्रम भन्ने सुन्नुभएको छ है। सो त्यस्ता विभिन्न कार्यक्रमहरू आएका छन्, त्यस्ता विभिन्न प्लानिङहरू भएका छन्, 20 वर्षे 10 वर्षे योजनाहरू राखिएको छ है। सो त्यस्ता विभिन्न कुराहरू डेटसहित कहिले कहिले आयो भनेर यसमा लेखिदिनुपर्छ, ठिक छ। ल, सो समराइज गरौँ। यसमा टोटल हामीले 5वटा टपिक पढ्दैछौँ। पहिलो टपिकमा चाहिँ हामीले वाटर पोल्युसनको बारेमा मात्रै पढ्ने हो, दोस्रो टपिकमा सोलिड वेस्ट म्यानेजमेन्टको बारेमा पढ्ने हो, तेस्रो टपिकमा इन्भाइरोमेन्टल स्टडी जस्तै बिएस होला, आइई होला, इआइए होला, र नेपालमा यिनीहरूको रिपोर्ट बनाउँदाखेरि कसरी बनाउने, कुन कुन प्रोसिड्योर छ, कुन कुन गाइडलाइन छ, कुन एक्ट हो, कुन रुल हो, यस्ता विभिन्न कुरा पढ्छौँ। र 4 नम्बरमा रेन वाटर हार्भेस्टिङ पढ्छौँ, अनि 5 नम्बरमा चाहिँ चुरे कन्जर्भेसन इफोर्ट्स इन नेपाल भनेर पढ्छौँ, ठिक छ। ल, सो यति नै थियो सिलेबस र मार्किङ स्किम। यति क्लियर भइसकेपछि अब पढ्दाखेरि अलिकति सजिलो हुन्छ है। सो आजको लागि फर्स्ट टपिक लेख्नुहोस्, वाटर पोल्युसन। टपिक लेख्नुहोस् त, वाटर पोल्युसन भनेर लेख्नु होला, वाटर पोल्युसन भनेर लेख्नुहोस्। First topic water pollution. यसबाट सोध्ने क्वेसन मैले अघि नै भनिसकेको छु, यसरी लेखौँ न, पहिला क्वेसन लेखौँ है। क्वेसनमा यसरी लेख्नुहोस् त, डिफाइन वाटर पोल्युसन, त्यसपछि पछाडि describe the cause, effect and mitigation measures of water pollution. यो टपिकबाट योभन्दा बाहिर जाँदै जाँदैन, यति हो क्वेसन आउने। अहिलेलाई मैले यसलाई टोटल 10 मार्क्समा सोधेँ है त। सो यसरी आयो भने 10मै आउँछ यो, त्यही भएर तपाईँहरूलाई धेरैमा धेरै सोध्यो भने यति हो। यो वाटर पोल्युसन भन्ने टपिकबाट अरू केही पनि सोध्दैन, केही क्वेसनै छैन है। ल, सो यसमा लेखौँ सबैभन्दा पहिला वाटर पोल्युसनको definition. Water pollution can be defined. Mitigation measure भन्नु र रिमेडियल मेजर भन्नु एक्ज्याक्टली सेम, दुइटै भनेको वाटर पोल्युसन आयो भने त्यसलाई कसरी घटाउने, हेर्नु त, वाटर पोल्युसन घटाउने तरिका भने हो। मिटिगेट गर्नु भनेको कुनै पनि चिजलाई घटाउनु, ठिक छ। मिटिगेट गर्नु भनेको घटाउनु हो, त्यसको इम्प्याक्टलाई कसरी घटाउन सक्नुहुन्छ भने हो। अघि मैले सिलेबसमा रेमेडियल मेजर लेखेको थिएँ नि, एक्ज्याक्टली त्यही हो। So water pollution can be defined as the contamination of water bodies such as stream हुन सक्छ हैन, लेक हुन सक्छ, रिभर हुन सक्छ, etc, due to various water pollutants. यति लेख्यो भने यसको डेफिनेसन सकियो। हेर्नुहोस् त, वाटर पोल्युसन हुनु भनेको त्यो वाटर कन्ट्यामिनेट हुनु हो। कन्ट्यामिनेट हुने भने पनि फोहोरै हुने हो, हैन। सो त्यो कन्ट्यामिनेट गर्ने चाहिँ जे पनि हुनसक्छ, भेरियस वाटर पोल्युटेन्टहरू हुनसक्छ, त्यसमा केमिकल होला, प्याथोजेन होला, हैन, ब्याक्टेरियाहरू होला। सो यस्ता विभिन्न कारणले गर्दा यदि कुनै वाटर बडी पोल्युट भयो भने त्यसैलाई वाटर पोल्युसन भनिन्छ। लेखिहाल्नुहुन्छ, यो सिम्पल कुरा हो है। र अब वाटर पोल्युसनमा कज, इफेक्ट, मिटिगेसन मेजर सबै लेख्न सक्नुहुन्छ, तर तपाईँले लेख्ने एन्सर र मैले लेखाउने एन्सर फरक हुन्छ। किन भन्दा हामीले जेनरली के लेख्छौँ भन्नुहोस् त, वाटर पोल्युसनको कज भन्यो भने सिम्पल एन्सरहरू लेखिरहेको हुन्छौँ क्या, जस्तै सिवेज डिस्पोजल गरेर हुन्छ अथवा होइन आकाशबाट धुलोहरू परेर हुन्छ, यताउता विभिन्न कारण दिइरहेको हुन्छौँ। यसरी नलेखौँ, यसलाई लेख्ने तरिका अलिक फरक पारौँ है त। सो अब लेख्नुहोस् यसमा, यसलाई नै कन्टिन्यू गरौँ। वाटर पोल्युटेन्ट के के हुनसक्छ? वाटर पोल्युटेन्ट्स can be, ल हेर्नुहोस् त, वाटर पोल्युटेन्टहरू के के हुनसक्छ भनेर लेखौँ। नम्बर 1 मा यतापट्टि यसरी लेखौँ, अर्ग्यानिक म्याटर हुनसक्छ, यो डेफिनेसनमै छौँ है हामी। अर्ग्यानिक म्याटर हुनसक्छ, अरू भनेको केमिकलहरू हुनसक्छ विभिन्न है केमिकल्स, अरू भनेको खेतमा जुन मलहरू हाल्नुहुन्छ त्यो पेस्टिसाइड्सहरू हुनसक्छ हैन। अर्को भनेको ह्युमन एक्सक्रेटाहरू हुनसक्छ, ह्युमन एक्सक्रेटा यो भनेको मान्छेको दिसा पिसाब भनेको हो। त्यसपछि डिटर्जेन्टहरू हुनसक्छ, डिटर्जेन्ट पाउडरहरू, सोडाहरू, फिजहरू हुनसक्छ हैन। प्लास्टिक ब्यागहरू हुनसक्छ, प्लास्टिक ब्यागहरू हुनसक्छ, मेडिकल वेस्ट हुनसक्छ, हस्पिटलबाट निस्किने फोहोरलाई पनि नदीमा फालिदियो भने त्यो पनि पोल्युटेन्ट नै हो हेर्नुहोस् है। त्यसपछि यसपछि हेभी मेटलहरू, हेभी मेटल्सहरू हुनसक्छ, इटिसी लेखिदिउँ, यस्ता धेरै हुन्छन् है। सो वाटर पोल्युसन गर्ने चिजहरू यो हो हेर्नु त, वाटर पोल्युसन गराउने मेम्बरहरू यो हो, त्यही भएर यिनीहरूलाई वाटर पोल्युटेन्ट भनेर भन्छ। अर्ग्यानिक म्याटरहरू हुनसक्छ जुन कुहिएर जान्छ, केमिकल सबै केमिकल भइ नै हाल्यो, फोहोरै हो। अर्को पेस्टिसाइड्स, यो भनेको एग्रिकल्चरमा है युज गर्ने जुन पेस्टिसाइडहरू हुन्छ, आकाशबाट पानी पऱ्यो भने त्यो पेस्टिसाइड पनि त बगेर खोलासम्मै पुग्ने हो है। अर्को भनेको ह्युमन एक्सक्रेटा, मान्छेले बाइचान्स दिसा पिसाब गरिदियो भने त्यसले गर्दा पनि फोहोर पार्छ। डिटर्जेन्ट, प्लास्टिक ब्याग, मेडिकल वेस्टहरू, हेभी मेटलमा जस्तै आर्सेनिक, हेर्नु त आर्सेनिक सुन्नुभएको छ नि, आर्सेनिक पानीमा भेटियो भने कति इम्प्याक्ट पार्छ त्यसले है। सो त्यही भएर आर्सेनिक पनि एक किसिमको के हो त, पोल्युटेन्ट नै हो। यदि खानेपानीमा आर्सेनिक धेरै छ र तपाईँले पियो भने के हुन्छ थाहा छ? आर्सेनिक बढी भएको पानी पिउँदाखेरि मान्छेलाई के हुन्छ? क्यान्सर लाग्छ है। त्यही भएर कहिलेकाहीँ एमसिक्यूमा सोध्ला, अब हामी पछि गरौँला इन्भाइरोमेन्टमा, यो पानीमा हुने अथवा पानीमा पाउने हेभी मेटलमध्ये सबैभन्दा हानिकारक इम्प्युरिटी कुन हो भन्यो भने आर्सेनिक भन्नुपर्छ, किनकि यो क्यार्सिनोजेनिक नेचरको हुन्छ। क्यार्सिनोजेनिक नेचर भनेको क्यान्सर कज गर्न सक्ने हुन्छ, ठिक छ। सो सबैभन्दा हार्मफुल भनेको हेभी मेटलहरू हुन्छ क्या, यसमा लिड, आर्सेनिक, क्याडमियम यिनीहरू पर्छ है। स्पेसली आर्सेनिक चाहिँ एकदमै हार्मफुल हुन्छ, ठिक छ। सो यति भयो भने डेफिनेसन कम्प्लिट भयो। अहिले मैले यसरी लेखाएको छु, इक्जाममा कमा कमा गरेर लेख्दा पनि हुन्छ है। वाटर पोल्युटेन्टहरू चाहिँ यिनीहरू हुन् भनेर तपाईँले कमा कमा गरेर लेख्दा पनि हुन्छ। अब यसमा लेख्नुहोस् कजेज अफ वाटर पोल्युसन। पहिला हामी कज लेखौँ, कजेज अफ वाटर पोल्युसन भनेर लेख्नुहोस्।
एकैछिन देखाइदिउँ न।
हस्, ओके ओके, ल अब लेख्नुहोस् कजेज अफ वाटर पोल्युसन।
रोकेको थिएँ।
सक्यो यो
भयो sir.
Causes of water pollution भनेर लेख्नुहोस्। पहिलो काम त हाम्रो पहिलो पोइन्ट त यो सिवेज डिस्पोजल गरेर फोहोर हुन्छ भनेर लेखिदिउँ। सो नम्बर 1 मा लेख्नुहोस् त, पानी फोहोर हुने एउटा कारण सिवेज डिस्पोजल। यसो एउटा कुनै नदीलाई सम्झेर लेख्दा हुन्छ क्या, पोइन्टहरू याद गर्न सजिलो हुन्छ। जस्तै बागमती नदी सम्झेर कारणहरू लेख्नुहोस् त। पहिलो कारण यही हो नि त, बागमती नदी फोहोर हुने पहिलो कारण भनेको काठमाडौँभरिको ढल फालिदिएको छ, त्यही भएर फोहोर भएको हो। सो पहिलो पोइन्ट भयो सिवेज डिस्पोजल। यो भित्र लेख्नु होला, यो भित्र लेख्नुहोस्, when sewage is disposed, when sewage is disposed into water bodies, into water bodies, when sewage is disposed into water bodies, अब के हुन्छ भन्दा वाटर फोहोर हुन्छ। Water is contaminated, water is contaminated and a large number of pathogens. यो के हो म भन्छु, पहिला लेखौँ। A large number of pathogens are increased in these Water bodies. यदि हामीले ढल फाल्यौँ भने त्यसमा प्याथोजेनको मात्रा एकदमै धेरै बढ्न जान्छ भन्यो। प्याथोजेन भने के हो भन्न सक्नुहुन्छ? थाहा छैन?
Disease causing bacteria.
हो, प्याथोजेन भनेको डिजिज कजिङ ब्याक्टेरियाहरू। हेर्नुहोस् त, सबै ब्याक्टेरियालाई प्याथोजेन भन्न मिल्दैन। जुन जुन ब्याक्टेरियाहरू भाइरसहरूले हामीलाई रोग लाउन सक्छ त्यसलाई प्याथोजेन भन्छ। र यही प्याथोजेन मार्ने प्रोसेसलाई के भनिन्छ भन्यो भने तपाईँको एन्सर के हुन्छ? Pathogens can be killed by disinfection. हेर्नुहोस् त, तर अर्को प्रोसेस हुन्छ स्टेरिलाइजेसन, त्यसले चाहिँ प्याथोजेन पनि मार्छ, नन प्याथोजेन पनि मार्छ। सो डिसइन्फेक्सन र स्टेरिलाइजेसनको डिफ्रेन्स पनि बुझ्नुपर्छ। त्यो वाटर सप्लाईमा पढिसकेका छौँ हामीले। ल हेर्नुहोस्, सिवेजलाई,
मेडिकलमा युज हुन्छ त्यसले त स्टेरिलाइजेसन।
हजुर के भन्नुभयो? हो, मेडिकलमा, मेडिकल हस्पिटल पर्पोजमा चाहिँ त्यो युज हुन्छ। स्टेरिलाइज वाटरलाई हामीले मेडिकल अथवा हस्पिटलहरूमा युज गर्छौँ, किनकि त्यहाँ त कुनै पनि ब्याक्टेरिया हुनु भएन नि, होइन? सो सबै ब्याक्टेरिया मारेको पानी चाहिन्छ। तर हामीले पिउँदाखेरि कुनै कुनै ब्याक्टेरिया हाम्रो लागि बेनिफिसियल हुन्छ क्या, त्यही भएर सबै मार्नु जरुरी छैन। कुनै कुनै ब्याक्टेरिया शरीरमा गयो भने त्यसले हाम्रो डाइजेस्टिभ सिस्टमलाई राम्रो बनाउन हेल्प गर्छ, सो तिनीहरूलाई मार्नु पर्दैन, ठिक छ। त्यसपछि अर्को कज लेख्नुहोस्, मैले एउटामा धेरै लेखाइनँ, थोरै थोरै लेखाउँछु। 2 नम्बरमा इन्डस्ट्रियल डिस्चार्ज। बुझ्नुहुन्छ यो भनेको इन्डस्ट्रीबाट आउने जुन वेस्ट वाटर हुन्छ त्यसलाई डिस्चार्ज गरे हो है। सो यसमा लेख्नुहोस् industrial discharge including large number of harmful chemicals. इन्डस्ट्रीबाट त एकदमै हार्मफुल केमिकलहरू आइरहेको हुन्छ। हार्मफुल केमिकल्स के के हुनसक्छ त? लाइक लिड हुनसक्छ, मर्क्युरी हुनसक्छ, हैन, पेट्रोलियम प्रोडक्टहरू हुनसक्छ, पेट्रोलियम प्रोडक्ट्स यति हुनसक्छ, अथवा ग्यासेसहरू हुनसक्छ। Gases are also the major cause of water pollution. Water pollution गर्ने अर्को कारण भनेको इन्डस्ट्रियल डिस्चार्ज पनि हो। Industrial discharge including large number of harmful chemicals, जस्तै लिड हुनसक्छ, मर्क्युरी, पेट्रोलियम प्रोडक्ट अथवा हार्मफुल ग्यासहरू, धुवाहरू है, त्यो सबैलाई यदि हामीले पानीमा फाल्यौँ भने त्यसले गर्दा पनि पानी पोल्युट हुन्छ अथवा वाटर पोल्युसन हुन्छ भने। अरू के होला? एउटा इन्डस्ट्रियल लेख्यौँ, अर्को सिवेज डिस्पोजल लेख्यौँ, अरू कारण के हुनसक्छ भन्नुहोस् त? एग्रिकल्चरबाट पनि हुन्छ कि हुँदैन? एग्रिकल्चरबाट त हुन्छ। हेर्नुहोस् अर्को कसरी हुन्छ भन्दा एग्रिकल्चर गर्दाखेरि हामीले पेस्टिसाइडहरू युज गरे हुन्छ, फर्टिलाइजरहरू युज गरे हुन्छ। अब आकाशबाट पानी पऱ्यो, रेनफल भयो भने सबै फर्टिलाइजरभरि बगेर पानीमा गयो कि गएन? त्यही भएर अर्को कारणमा लेख्नुहोस् 3 नम्बरमा एग्रिकल्चरल वेस्ट, 3 नम्बरमा एग्रिकल्चरल वेस्ट भनेर लेख्नुहोस् त। त्यो सिम्पल पोइन्टहरू छ, त्यही भएर मैले धेरै डिस्क्राइब गरेको छैन है। एग्रिकल्चरल वेस्ट, एग्रिकल्चरल वेस्ट, एग्रिकल्चरबाट निस्किने वेस्ट भनेपछि एउटा त फर्टिलाइजरहरू पर्यो, अरू के के पनि पर्यो भन्नुहोस् त यसमा? हाम्रो गाई गोरुको दिसा पिसाब पनि त पर्यो, त्यो पनि त वेस्ट हो। त्यही भएर सबै कुरा एकैचोटि लेखौँ है त। यसमा एग्रिकल्चरल वेस्टभित्र लेख्नुहोस् पहिलो point, the fertilizers and pesticides, the fertilizers and pesticides. Pesticides भनेको जुन पेस्टहरू हुन्छ तिनीहरूलाई मार्ने है त, हाम्रो धान बालीहरूमा लाग्ने किराहरूलाई मार्ने केमिकललाई पेस्टिसाइड्स भन्छ। Run off from agricultural land pollutes the water by promoting, कसरी गर्दो रहेछ त्यो पनि लेखिदिउँ, युट्रोफिकेसन। युट्रोफिकेसन कज गरेर यसले वाटर पोल्युसन गर्छ भने।
के हो एकैछिनमा भनौँ। It also harms the
अल्गीको layer बनाउनु हो।
हजुर
अल्गीको लेयर बनाउनु युट्रोफिकेसन।
हो, यसमा मैले एउटा नयाँ टर्म लेखेको छु, युट्रोफिकेसन। ल अहिलेसम्मको पोइन्ट सुन्नुहोस् है त। पहिलोमा त सिम्पली हामीले सिवेज डिस्पोजल भनेका छौँ। सिवेज भनेको हाम्रो घरहरूबाट निस्किने ढल हो, त्यो ढललाई खोलामा फालिदियौँ भने खोला फोहोर हुन्छ, सक्यो। त्यसपछि यतापट्टि आउनुहोस्, इन्डस्ट्रियल डिस्चार्ज भन्यौँ। इन्डस्ट्री फरक फरक किसिमको हुन्छ, के म्यानुफ्याक्चर गर्ने इन्डस्ट्री हो त्यसको आधारमा फरक फरक मात्रामा चाहिँ ढल आइरहेको हुन्छ है, अथवा फरक फरक मात्राको केमिकलहरू आइरहेको हुनसक्छ। इन्डस्ट्रीबाट निस्किने हार्मफुल केमिकलहरूले गर्दा पनि हाम्रो वाटरलाई पोल्युसन हुन्छ भनेर भनेको छौँ माथि। त्यसपछि बल्ल हामीले के लेख्यौँ त भन्दा एग्रिकल्चरल वेस्ट, एग्रिकल्चरबाट निस्किने विभिन्न किसिमका बाई प्रोडक्टहरू अथवा फोहोरहरूले गर्दा पनि हाम्रो वाटर चाहिँ पोल्युट हुन्छ। तर स्पेसल्ली एग्रिकल्चर र वाटर पोल्युसनलाई जोड्ने कुरा भनेको युट्रोफिकेसन हो है। कसरी एग्रिकल्चरले वाटर पोल्युसन गर्यो भन्दा एक शब्दमा ठ्याक्कै युट्रोफिकेसन भन्नुपर्छ। युट्रोफिकेसन भनेको कुनै पनि पानीमा अथवा कुनै पनि खोलामा एकदमै धेरै मात्रामा अल्गी आउनु। हेर्नु त, भनेको लेउ लाग्ने भन्ने सुन्नुभएको छ नि, त्यो लेउलाई इङ्ग्लिसमा अल्गी भन्छ। कुनै पनि लेकमा स्पेसली बढी हुन्छ, नदीमा त पानी बग्या बगे हुन्छ, त्यही भएर अल्गी लाग्न पाउँदैन। हेर्नुहोस्, अल्गी लाग्ने भनेको कहाँ हो त? तालहरूमा। जस्तै फेवाताल भनेर सुन्नुभएको छ, फेवातालको पानी त धेरै स्पिडमा बग्छ त? बग्दैन नि, त्यो त स्टिल वाटर हो, भनेको धेरै मुभमेन्ट हुँदैन त्यहाँ। त्यही भएर त्यस्तो पानीमा चाहिँ अल्गी अथवा लेउ धेरै मात्रामा आउने चान्स हुन्छ। अब फेवातालभरि त्यो लेउले ढाकिदियो भने त्यही फेनोमेनालाई हामीले के भन्छौँ त? युट्रोफिकेसन। सो युट्रोफिकेसन भनेको एक्सेसिभ ग्रोथ अफ अल्गी हो। कतै लेखिराख्दा हुन्छ ब्राकेटमा, युट्रोफिकेसन भनेको एक्सेसिभ ग्रोथ अफ अल्गी। एमसिक्यूमा सोध्ने यस्तै हो। युट्रोफिकेसन भनेको एक्सेसिभ ग्रोथ अफ अल्गी। हेर्नु त, यदि अल्गी धेरै मात्रामा ग्रो भयो भने त्यसलाई हामीले युट्रोफिकेसन भनेर भन्छौँ। वाटर सप्लाईतिर हामीले पढिसकेका छौँ।
सर, अनि पेस्टिसाइडले एल्गी मर्दैन त?
हजुर, मर्दैन नि, झन् बाँच्छ।
पेस्टिसाइडले।
यो फर्टिलाइजरहरू अथवा पेस्टिसाइडहरूमा चाहिँ नाइट्रोजन, फस्फोरस, पोटासियमहरू बढी युज गरे हुन्छ हो, एनपिके भन्छौँ। त्यो एनपिके भनेको यसको लागि मल हो क्या है। त्यही भएर अब यहाँ हेर्नु त, यदि पेस्टिसाइडले अल्गी मर्थ्यो भने त त्यो खेतमा लगाइरहेको बालीहरू पनि त मर्थ्यो। खेतमा लगाइरहेको बालीहरू मार्नलाई हाले हो त होइन नि, यो त त्यहाँ भएको पेस्टहरू मार्नको लागि हो। त्यही भएर मैले के लेखेँ, बरु अल्गी चाहिँ मर्दैन, बरु त्यहाँ भएको माछाहरू भ्याक्ताहरू चाहिँ मर्न सक्छ है, किनकि तिनीहरूलाई यो एनपिके धेरै पच्दैन। तर अल्गी भने त प्लान्ट हो, प्लान्टको लागि एनपिके भनेको खाना हो क्या, न्युट्रिएन्ट हो। त्यही भएर जति धेरै फर्टिलाइजर हाल्नुभयो नि पानीमा, त्यति धेरै नाइट्रोजन, फस्फोरस, पोटासियमहरू पाउँछ। जति धेरै नाइट्रोजन, फस्फोरस, पोटास भयो त्यति धेरै युट्रोफिकेसन बढी आउँछ। तर त्यसले गर्दा त्यहाँ भएको भ्यागुताहरू, माछाहरू जसलाई हामी एक्वाटिक एनिमल्स भन्छौँ, तिनीहरू चाहिँ मर्न सक्छन् अथवा तिनीहरूलाई गाह्रो हुन्छ। ठिक छ। सो अर्को पोइन्ट लेख्नुहोस्, अर्बान रनअफ। जस्तै काठमाडौँमा आकाशबाट पानी पर्ने बित्तिकै बग्न थालिहाल्छ, हेर्नुहोस्, त्यसले पनि त वाटर पोल्युसन गर्छ। लेख्नुहोस् अर्बान रनअफ, 4 नम्बरमा, 4मा लेखौँ अर्बान रनअफ। अर्बान रनअफ यो भित्र लेख्नु होला runoff in urban areas. Runoff भनेको बगेर जाने पानी है, यो बुझ्नु पर्यो पहिला त। रनअफ भनेको बगेर जाने पानी, जस्तै रोडमा पानी पर्यो आकाशबाट भने बगेर जान्छ नि होइन, त्यही पानीलाई रनअफ भन्छ। So runoff in urban areas is generally larger. Urban एरियामा बढी रनअफ हुन्छ भन्यो, किन त्यो पनि भनिदिनु पर्यो। Due to more impervious surfaces, more impervious surfaces. Urban एरियामा इम्पर्भियस सर्फेसहरू एकदमै धेरै हुन्छ, सच एज रोड हुनसक्छ, फुटपाथ हुनसक्छ हैन, पार्किङ लटहरू हुनसक्छ, इटिसी। ल हेर्नुहोस् त, अर्बान एरियामा यो यो ठाउँहरू हुन्छ जहाँ चाहिँ हामीले पेभिङ गर्नै पर्छ अथवा यसलाई इम्पर्भियस बनाउनै पर्छ, र यस्ता इम्पर्भियस सर्फेस धेरै हुने हुनाले म्याक्सिमम पानी बगेर जान्छ। एउटा कुनै गाउँमा र काठमाडौँमा कम्पेयर गऱ्यो भने काठमाडौँमा बढी रनअफ हुन्छ, किनकि यहाँ चाहिँ हामीले म्याक्सिमम ठाउँमा ढलान गरिदिएका हुन्छौँ अथवा त्यो सर्फेसलाई रिजिड बनाइदिएका हुन्छौँ। त्यही भएर मैले के लेखेँ, runoff in urban areas is generally larger। किन भन्दा due to more impervious area अथवा due to more impervious surfaces। के के हो त त्यो इम्पर्भियस सर्फेस भन्नु भने एउटा रोड हो, त्यो पनि पेभिङ गरे हुन्छ, फुटपाथ हो त्यो पनि पेभिङ गरे हुन्छ, पार्किङ लट भनेको गाडी पार्क गर्ने ठाउँहरू त्यो पनि पेभिङ गरेको हुन्छ। त्यही भएर सबै ठाउँ रिजिड भयो भने सबै पानी बगेर गयो कि गएन? घाँसपात अथवा तपाईँको चाहिँ यत्तिकै बेयर ल्यान्ड भइदिएको भए त्यतिखेर रनअफ कम हुन सक्थ्यो है। सो अर्बान एरियाजमा रनअफ बढी हुने कारण चाहिँ यो हो र यसले गर्दा पनि हाम्रो वाटर चाहिँ पोल्युट भइरहेको हुन्छ। त्यसपछि अर्को लेख्नुहोस् यही भित्रै, rain water runoff carries। अब रेन वाटरले रनअफ भयो भने के के बोक्न सक्छ? सबै फोहोर, ओइल होला, ग्रिज होला, स्यान्ड होला, प्लास्टिक, सबै किसिमको फोहोर and other impurities which pollutes the water at एउटा लोकेसनमा मात्रै पोल्युट गर्छ कि मल्टिपल लोकेसनमा? आकाशबाट पानी पर्यो भने त्यसले एउटा मात्रै ठाउँमा गर्छ कि रिभरको फरक फरक ठाउँमा गर्छ? फरक फरक ठाउँमा गर्छ। त्यही भएर मल्टिपल लोकेसन। जस्तै बागमती नदी सम्झिनुहोस् त, काठमाडौँभरिबाट बगेर जाने पानीले बागमती नदीलाई फरक फरक ठाउँमा चाहिँ फालिन सक्छ अथवा फोहोर फालिन सक्छ। त्यही भएर यसले भेरियस ठाउँमा वाटर पोल्युसन गर्न सक्छ। ल, सो सर्फेस रनअफले पनि वाटर पोल्युसन गर्छ भनेर हामीले यसमा लेख्यौँ, अरू केही पनि छैन। 5 नम्बरमा लेख्नुहोस्, 5मा अर्को भनेको सोलिड वेस्ट डिस्पोजल, यसले पनि त फोहोर गर्छ। तपाईँले आफ्नो घरबाट निस्किने फोहोर सिधै खोलामा फाल्नुभयो भने त्यसले पनि फोहोर गरिरहेको हुन्छ। Solid waste disposal, solid waste भनेको हाम्रो घरबाट निस्किने वेस्टहरू भने है। यसमा लिक्विडवाला चिज हुँदैन। लिक्विडवाला चिज भने त के भइसक्यो? ढल भइसक्यो, ढल त गइसक्यो। ढल बाहेकको अरू वेस्टलाई हामीले सोलिड वेस्ट भन्छौँ। जस्तै तपाईँको भान्साबाट निस्किने फोहोरहरू, तपाईँले चाहिँ कापी लेख्नुहुन्छ, पुरानो कापी भने च्यातेर फाल्नुहुन्छ, त्यो पनि एउटा सोलिड वेस्टै हो है। जस्ता विभिन्न सोलिड पदार्थहरूलाई चाहिँ हामीले सोलिड वेस्ट भने हो। यसमा ढल पर्दैन है, त्यति कुरा बुझ्नु पर्यो। ल, यसमा लेख्नुहोस् improper disposal of solid waste, improper disposal of solid waste is also one of the major source of water pollution, source of water pollution। यो पनि एउटा कारण हो है भनेर लेख्यौँ हामीले, अरू केही लेखेको छैन। हेर्नुहोस् त, वाटर पोल्युसन। अब यसमा लेखौँ यसले कसरी गर्छ भनेर। When solid waste are discharged into, discharge भनेको फाल्नु, discharged into water body, यदि तपाईँले कुनै सोलिड वेस्टलाई डिस्चार्ज गर्नुभयो भने, पानीमा फाल्नुभयो भने अब के हुन्छ होला भन्नुहोस् त। ल, जस्तै बागमतीमा तपाईँले कुनै एउटा फोहोर फाल्नु भने के हुन्छ अब? त्यो कुहिन थाल्छ, यदि कुहिने हो भने है, त्यो डिग्रेड हुन थाल्छ। त्यही कुरा लेखौँ, वाटर बडिज मेनी, सबै त हुँदैनन्, त्यही भएर मेनी लेखौँ। Many wastage breakdown and breakdown हुने बित्तिकै हार्मफुल केमिकलहरू दिन्छ, releases harmful chemicals into water। यदि खोलामा तपाईँहरूले फोहोर फाल्नुभयो अथवा सोलिड वेस्ट फाल्नुभयो भने धेरै सोलिड वेस्टहरूलाई ब्याक्टेरियाहरूले अथवा कुनै कारणले डिकम्पोज गर्छ, कुहिन्छ, कुहिने बित्तिकै सिम्पलर फर्ममा जान्छ र सिम्पलर फर्ममा जाने बित्तिकै हार्मफुल केमिकलहरू रिलिज गरिदिन्छ पानी, ठिक छ। सो यसरी सोलिड वेस्ट डिस्पोजलले गर्दा पनि हाम्रो वाटर पोल्युसन हुनसक्छ। सो यस्ता धेरै एक्टिभिटीहरू हुन्छन्। मैले मेजर मेजर पोइन्ट लेखाएको छु, तपाईँले त्यो जेनरल आन्सर चाहिँ नलेख्नु होला है। एउटामा जस्तै due to discharge of solid लेख्ने छोड्ने त्यस्तो चाहिँ गर्नु भएन, त्यो पहिला बच्चा क्लास जस्तो नलेख्ने। यसलाई कसरी लेख्नुपर्छ भन्दा मेजर पोइन्ट लेख्ने, त्योभित्र डिस्क्राइब गर्ने, सकियो। अब तपाईँले पढ्दा के गर्ने सुन्नुहोस् है, पढ्दाखेरि डिट्टो यही याद गरेर बस्ने होइन, तपाईँले माथिको पाँचवटा पोइन्ट याद गर्ने पुग्यो। भनेको एउटा सिवेज डिस्पोजल, अर्को इन्डस्ट्री, अर्को चाहिँ रन अफ, अर्को एग्रिकल्चरल एक्टिभिटी होइन, अर्को अर्बन रन अफ र अर्को सोलिड वेस्ट भनेर जुन पाँचवटा पोइन्ट पढ्नुभयो नि त्यति हो याद गर्ने। भित्रको पोइन्ट याद गरेर बस्ने होइन। भित्र दुई चारचोटि पढ्नु होला, आफै लेख्न सकिहालिन्छ होइन र? तपाईँलाई मैले एउटा यो हो भनेर यति नाम भन्यो भने लेख्न सकिन्न त? मजाले सकिन्छ, तर यही नाम याद आएन भने लेख्न सकिन्छ? सकिँदैन। सो तपाईँले यो मेजर नाम चाहिँ याद गर्नुहोस्, भित्र दुई चारचोटि पढ्नुहोस्, बुकबाट होला यहाँबाट होला पढ्नुहोस्, त्यति गर्ने बित्तिकै याद भइसकेको हुन्छ है। अब भित्रको पनि डिट्टो यो improper disposal of solid waste भनेर याद गर्न थाल्नुभयो भने इक्जाममा के हुन्छ थाहा छ? लेख्दाखेरि यही सम्झिन खोज्नुहुन्छ, यो सम्झिन सक्नुहुन्न, अनि बेकारमा दिमागमा प्रेसर हुन्छ, ओहो त्यहाँ के थियो त्यहाँ के थियो भन्दा भन्दै अर्को क्वेसन पनि बिग्रिन्छ। त्यही भएर भित्रको कुरा कसैले पनि कहीँ पनि लेखाएको भित्रको कुरा नपढ्नु होला है। पढ्न चाहिँ पढ्ने, याद नगर्ने भन्नु खोजेको। अब कम्प्लिटली याद हुन्छ भने त एकदमै राम्रो, होइन भने सर पढ्ने, त्यसको जिस्ट के हो, त्यसको मिनिङ के हो बुझ्ने, आफै लेख्न सकिहालिन्छ, ठिक छ। तर बाहिरको पोइन्ट चाहिँ याद गरेको बेटर, किनकि त्यो चाहिँ एक्ज्याक्ट मिल्नै पर्छ। तपाईँले यो पोइन्टहरू राम्रो लेख्नु भएको छ भने चेकरको दिमागमा पनि के हुन्छ भने यसले बाहिरको पोइन्ट राम्रै लेखाएको छ भने भित्र पनि ठिकै होला भनेर सोध्छ क्या है। त्यही भएर बाहिरको पोइन्ट एकदमै मिल्नुपर्छ, भित्र त्यो बुझेर अलिअलि मिलायो भने पुग्छ क्या है। सो भित्रको डिट्टो याद गर्न थाल्यो भने यत्रो याद गर्नै सकिन्न, यत्रो सब्जेक्ट छ, यत्रो कुराहरू छ, सकिन्छ त? सकिँदैन है। सो त्यो गर्नु जरुरी पनि छैन। अब लेख्नुहोस् impact of water pollution, impact of water pollution, impacts. इम्प्याक्टमा पहिलो पोइन्ट लेख्नुहोस् नम्बर 1 मा सबभन्दा पहिला बढी असर पर्ने कसलाई हो? मान्छेलाई, ह्युमन हेल्थ इफेक्ट्स। फेरि पनि तपाईँले याद गर्ने यति हो, यो भित्र लेख्न त सकिहाल्नुहुन्छ मजाले है। ह्युमन हेल्थमा के के असर पर्छ भनेर यसमा लेख्ने हो। लेख्नुहोस् वाटर पोल्युसन कजेज भेरियस, अब वाटर सप्लाईसँग जाउँ जोडौँ है, भेरियस वाटर रिलेटेड डिजिज, यो त पढ्नु भएको छ तपाईँहरूले। सच एज, इक्जाम्पल भन्नुहोस् त के के हो सबै मिलाएर। कोलेरा होला, ठिक छ, डेङ्गु पनि। पहिला बढी पिएर लाग्ने रोगमा जाउँ, त्यसपछि टाइफोइड होला होइन, डिसेन्ट्री होला, डेङ्गु होला, अनि त्यस्तो फोहोर पानीले नुहायो भने लुतो लाग्छ, लुतो हेर्नुहोस्, इटिसी है। सो यसरी चाहिँ तपाईँहरूले भन्न सक्नुहुन्छ। वाटर सप्लाईमा जुन चार किसिमको वाटर रिलेटेड डिजिज पढ्नु भएको छ त्यसको इक्जाम्पल मिलाएर लेख्ने। सो वाटर पोल्युसनले सबभन्दा बढी असर पार्ने भनेको मान्छेलाई नै हो, र कसरी पार्छ भने नि विभिन्न डिजिज लाएर, एउटा कोलेरा, कोलेरा भनेको हैजा, टाइफोइड सबैलाई थाहा छ ज्वरो, डिसेन्ट्री भनेको यो डायरिया जस्तै हो तर यसमा मान्छेको दिशासँगै रगत पनि बग्छ है। सो एक्सेसिभ फर्म अफ डायरियालाई हामीले डिसेन्ट्री भनेर भन्छौँ। डेङ्गु सबैलाई थाहा छ, स्केबिज भनेको लुतो, छाला चिलाउने हुन्छ नि होइन, त्यो छाला चिलाउनेलाई चाहिँ हामीले स्केबिज भनेर भन्छौँ। यसपछि लेख्नुहोस् exposure to toxic chemicals, toxic भनेको harmful, toxic chemicals in water may lead to long term and serious health problems. अब यसको अर्थ बुझ्नु पर्यो, यसले भन्न खोजेको के हो बुझ्नुभयो? एक्सपोजर भने के? ल हेर्नुहोस्, लामो समयसम्म फोहोर पानी पिउने, फोहोर पानीले नुहाउने गर्नुभयो अथवा लामो समयसम्म फोहोर पानी मात्रै युज गर्नुभयो भने तपाईँहरूलाई त्यो दीर्घ रोग भन्छ नि होइन, त्यस्तो टाइपको रोगहरू पनि लाग्न सक्छ। एकदम बुढेसकालसम्म मान्छेहरूलाई विभिन्न किसिमको रोग लागिरहने पनि हुन्छ। त्यही भएर exposure to toxic chemicals in water may lead to long term and serious health problems. लामो समयसम्म फोहोर पानीको एक्सपोजरमा आउनुभयो अथवा फोहोर पानी युज गर्नुभयो भने त्यतिखेर तपाईँहरूलाई सिरियस रोगहरू पनि लाग्न सक्छ। किनकि माथिको रोग भने त्यति सिरियस हो त होइन नि, यो भनेको सर्ट टर्म वाटर पोल्युसन भयो भनेको कहिलेकाहीँ यसो झुकिएर खानुभयो भने त्यतिखेर हैजा लाग्ला, धेरैमा डायरिया साइरिया होला, यस्तै यस्तै हुने हो। तर लङ टर्म भनेको जिन्दगीभरि फोहोर पानी पिउनुभयो भने एकदमै सिरियस डिजिजहरू पनि लाग्न सक्छ। त्यो कुरा हामीले यसमा लेख्यौँ। त्यसपछि 2 नम्बरमा लेखौँ। अर्को भनेको मान्छेलाई मात्रै असर पार्छ त पार्दैन, माछाहरूलाई पनि त पार्छ होइन, किनकि वाटरमा बस्ने त तिनीहरू नै हो। सो वाटरमा बस्ने एनिमललाई पनि एकदमै धेरै असर पार्छ। एक्वाटिक इकोसिस्टम इफेक्ट्स है। सो एक्वाटिक इकोसिस्टम भनेको, एक्वाटिक भनेको पानीमा भन्न खोजेको हो है, इकोसिस्टम भनेको त्यहाँको इकोसिस्टम भन्नाले माछाहरू अथवा भ्यागुताहरू जुन बसिरहेछ उनीहरूको वातावरणलाई भन्न खोजेको हो है। सो त्यो माछा भ्यागुता बस्ने वातावरण पनि बिग्रिन्छ भन्न खोजेको हो। कसरी बिग्रिन्छ त्यो कुरा भित्र लेख है। ल लेख्नुहोस् यसमा वाटर पोल्युसन, फेरि वाटर सप्लाईसँग जोड्छु म, water pollution dot dot the dissolved oxygen, एमसिक्यूमा सोध्छ त्यो, DO value in water, त्यो आफै भर्ने, water bodies making it difficult for aquatic organisms to survive. त्यहाँ के भयो, डिक्रिज गर्छ कि इन्क्रिज गर्छ वाटर पोल्युसनले? डिओ भ्यालु डिक्रिज है। सो रेड्युसेस लेख्नुहोस्। एमसिक्यूमा यस्तै यस्तै सोध्ने हो। अब डिओ भने सुन्नुहोस्, डिओ भनेको डिजल्भ अक्सिजन हो, पानीमा घुलेर बसेको अक्सिजन है, जसलाई त्यहाँ भएको माछाहरूले युज गर्न सक्छ। तर त्यो खोलामा डिओ नै छैन भने माछा पाउँछ? पाउँदैन। बागमतीमा माछा पाउँछ? पाउँदैन। एउटा माछा लगेर छोडिदिनुहोस् त के हुन्छ? एकछिनमै मर्छ। किन? किनकि बागमतीमा सफिसियन्ट डिओ छैन। एमसिक्यूमा सोध्छ माछाहरू बाँच्नको लागि कम्तीमा कति डिओ चाहिन्छ? लेख्नुहोस् यसमै मिनिमम
पानीमा त आफै डिओ छ नि त, H2O मिलेर बनेकै छ त।
पानीमा आफै हुन्छ, अलरेडी डिओ नै हुन्छ, तर तपाईँले त्यसमा ढलहरू फोहोरहरू फालिदिनु भयो भने त्यहाँ ब्याक्टेरिया जान्छ। सो पानीमा भएभरको अक्सिजन कसले खाइदियो? अब ब्याक्टेरियाले खाइदियो होइन त। बागमतीमा पनि टन्नै डिओ थियो होला सफा हुँदाखेरि, तर त्यसमा तपाईँले ढल हाल्ने बित्तिकै ढल हाल्नु भने ब्याक्टेरिया दिनु हो, ब्याक्टेरिया दिनुभयो भने सबै अक्सिजन ब्याक्टेरियाले खाइदियो क्या, एरोबिक ब्याक्टेरियाले खाइदियो। त्यो हुने बित्तिकै माछाहरूको लागि पुग्दैन, नपुगेपछि यो बाँच्दैन। मिनिमम 4
सर, थोरै ब्याक गरिदिनु न, बत्ती गइसकेको थियो।
हस् minimum 4 ppm of DO is required for survival of fishes. माछाहरू बाँच्नको लागि कम्तीमा 4 ppm को डिओ चाहिन्छ। ppm भने त थाहा होला, पार्ट्स पर मिलियन, 1 मिलियन भागमा कति भाग भन्छ, अथवा यो गाह्रो लाग्यो भने यसलाई नै mg per litre भनिदिने। 1 लिटर पानीमा कति मिलिग्राम अक्सिजन चाहियो त? 4 मिलिग्राम, होइन त? त्यति भयो भने माछा बाँच्छ, होइन भने बाँच्दैन। यसको अर्थ बागमतीमा यति डिओ पनि छैन भन्ने बुझियो। यदि यति हुन्थ्यो भने माछा पाउँथ्यो है। सो बागमतीमा 4 ppm सम्मको डिओ पनि छैन।
पिपिएमलाई फेरि भनिदिनु पिपिएम।
ppm भनेको parts per million, parts per million. र तपाईलाई थाहा हुनुपर्छ 1 ppm भन्नु र 1 mg per litre भन्नु एक्ज्याक्टली सेम हो है। यसलाई वाटर सप्लाईको एमसिक्यूतिर पनि सोध्न सक्छ र यता पनि सोध्न सक्छ। अब
सर, रिक्वायर्ड फोर के लेख्नु भएको छ अगाडि?
फिसेस कुन required for survival of fishes, SURVIVAL, बाँच्नको लागि, सर्भाइभल अफ फिसेस, माछाहरू बाँच्नको लागि कम्तीमा त्यति डिओ चाहियो भनेर भन्न खोजेको है। ल अब यसपछि अर्को लेख्नुहोस् 3 नम्बरमा भयो सबैको। म ब्याक गर्छु है, एकचोटि ब्याक भन्नुभएको थियो। 6 नम्बर स्लाइड यति हो।
भयो सर।
यो 7 नम्बर स्लाइड, यसमा हामी इम्प्याक्टको कुरा गर्दैछौँ। एउटा मान्छेलाई असर पार्छ भनेर लेख्यौँ, अर्को एक्वाटिक एनिमलहरूलाई असर पार्छ भनेर लेख्यौँ है। सो अब 3 नम्बरमा लेख्नुहोस्। 3 नम्बरमा युट्रोफिकेसन पनि त हुन्छ। अर्को इम्प्याक्ट के हो त? वाटर पोल्युसनको अर्को इम्प्याक्ट भनेको युट्रोफिकेसन। अब यसको बारेमा म डिटेलमा लेखाइदिन्छु है, अघि पनि कुरा चाहिँ गऱ्यौँ। युट्रोफिकेसन, यदि खोलामा वाटर पोल्युसन भयो भने त्यसले गर्दा युट्रोफिकेसन हुनसक्छ। हेर्नुहोस्, ल लेखौँ यसमा, when the water is extremely polluted due to nutrients such as nitrogen, phosphorus र पोटासियम, तिनटा लेख्नुहोस्।
सर, यो पनि इफेक्टमै छ कि
नाइट्रोजन इफेक्टमा हो नि, इफेक्टमा यदि खोलामा पोल्युसन भयो भने बल्ल युट्रोफिकेसन आउने हो नि त। हेर्नु त, वाटर पोल्युसन भयो भने बल्ल न अल्गी हुर्किने हो, त्यो अल्गी हुर्किनेलाई नै युट्रोफिकेसन भने हो। त्यही भएर यदि तपाईँको खोलामा पोल्युसन भयो अथवा पानी पोल्युट भयो भने बल्ल युट्रोफिकेसन आउने हो, त्यही भएर इफेक्टमै हो है। When the water is extremely polluted due to nutrients such as nitrogen, phosphorus and potassium. अहिलेलाई मैले फुल लेखेँ, यसपछि हामी यसलाई यसरी पढ्छौँ एनपिके, ठिक छ। यो मल भन्छ नि, नाइट्रोजन, फस्फोरस, पोटास, सो यसलाई सर्टमा एनपिके भनेर लेख्छ। NPK comma eutrophication is अथवा युट्रोफिकेसन अकर्स लेखौँ न, Eutrophication occurs in water body, water body, ठिक छ। यसपछि यसको डेफिनेसन लेखौँ। Eutrophication results in excessive growth of algae, excessive growth of algae. हेर्नुहोस् त, युट्रोफिकेसन भनेको एक्सेसिभ ग्रोथ अफ अल्गी हो। अलिअलि लेउ लाग्दैमा त्यसलाई युट्रोफिकेसन भन्नु मिल्दैन। एकदमै धेरै मात्रामा अल्गी लाग्यो, त्यो तालै ढाक्ने गरी लाग्यो भने त्यतिखेर हामी त्यसलाई युट्रोफिकेसन भनेर भन्छौँ है। ल, अब यो युट्रोफिकेसन आयो भने के हुन्छ त्यो लेखिदिउँ। This dense algae blocks the sunlight from reaching underwater, पहिला यसलाई लेखौँ, त्यसपछि डिस्क्राइब गरौँला। Plants and further reduces the DO level in water. ल हेर्नुहोस्, यदि युट्रोफिकेसन भयो भने फेरि खोलामा डिओ घट्दो रहेछ। डिओ घट्नु भनेकै वाटर पोल्युसन हुनु हो। त्यही भएर वाटर पोल्युसनको एउटा इम्प्याक्ट भनेको युट्रोफिकेसन पनि हो। यसमा धेरै कुरा नयाँ लेखेका छौँ, पहिला हामी डिस्क्राइब गर्छौँ यसलाई। ल हेर्नुहोस्, पहिला मैले यहाँ के लेखेँ, यदि खोलामा फोहोर आयो भने युट्रोफिकेसन आउन सक्छ भन्यो। र फोहोर भनेको पनि अरू फोहोरसँग यसलाई सरोकार छैन, अर्ग्यानिक फोहोरहरूले यसलाई केही पनि असर पार्दैन, यसलाई असर पार्ने इनअर्ग्यानिक फोहोरले हो। त्यसमा पनि नाइट्रोजन, फस्फोरस, पोटासियम जुन मल भन्नुहुन्छ नि, त्यो मल पायो भने प्लान्ट हुर्किन्छ कि हुर्किँदैन? हेर्नुहोस् त, अल्गी भने पनि त एउटा प्लान्ट हो। सो प्लान्टले नाइट्रोजन, फस्फोरस, पोटासियम जस्ता न्युट्रिएन्ट पायो भने त्यो हुर्किन्छ र खोलामा यति धेरै हुर्किन्छ कि त्यसले पुरै खोला नै ढाकिदिन्छ अथवा लेक नै ढाकिदिन्छ। यो फेनोमेनालाई युट्रोफिकेसन भनेर भन्छ। एक्सेसिभ ग्रोथ अफ अल्गीलाई हामीले युट्रोफिकेसन भनेर भन्छ है। त्यसपछि यदि यो युट्रोफिकेसन आयो भने त बाक्लो बाक्लो अल्गीको लेयर लाग्ने भयो, त्यही बाक्लो अल्गीलाई डेन्स अल्गी भने हो। एकदमै धेरै डेन्स भने गरुङ्गो होइन कि एकदमै बाक्लो भने हो है। सो धेरै मात्रामा अल्गी आयो भने माथिबाट आउने सनलाइट तलपट्टि जान पायो त पाएन। हेर्नु त, जस्तै एउटा ताल सम्झिनुहोस्, फेवा तालको टप लेयरभरि अल्गी लागेको छ भने माथिबाट आउने सनलाइट पानीभन्दा मुनि त जान पाएन, ब्लक गरिदियो यसले। त्यो ब्लक गर्ने बित्तिकै पानी मुनि भएका जुन प्लान्टहरू छन् अथवा एनिमलहरू छन् तिनीहरूले प्रोपर सनलाइट पाउँदैनन् र सनलाइट पाएनन् भने डिओको मात्रा पनि घट्दै जान्छ है। किनकि सनलाइट भयो भने न फोटोसिन्थेसिस हुने हो, सनलाइटै भएन भने फोटोसिन्थेसिस हुँदैन, फोटोसिन्थेसिस भएन भने वाटरमा चाहिँ अक्सिजनको मात्रा पनि आउँदैन। त्यही भएर युट्रोफिकेसनले अल्टिमेटली अल्गीलाई त ग्रो गराउँछ तर अरू सबैलाई मारिदिन्छ है। त्यही भएर युट्रोफिकेसन राम्रो होइन। अब एउटा एमसिक्यू लेख्नुहोस् यसमा।
सर, यो फोटोसिन्थेसिस भनेको प्लान्टमा हुने हो, त्यो पानीको तल चाहिँ हामीले किन चाहियो सर खासमा?
हजुर, होइन, जस्तै हेर्नु त, तपाईँको पानीमा अल्गी मात्रै एउटा प्लान्ट हुन्छ त होइन नि, अरू पनि त प्लान्ट हुन्छन्। अरू प्लान्टले फोटोसिन्थेसिस गर्नको लागि अथवा तिनीहरू बाँच्नको लागि, ल फोटोसिन्थेसिसमा झुकिनु भयो भने अरू प्लान्टहरू पनि बाँच्नु पऱ्यो कि परेन? तर तिनीहरू बाँच्नको लागि अक्सिजन चाहियो अथवा तिनीहरू बाँच्नको लागि सनलाइट चाहियो। अब माथिबाटै अल्गीले ढाकिदियो, हेर्नुहोस् त, यो तलपट्टि पानी छ, माथि अल्गीले ढाकिदियो भने तलपट्टि सनलाइट पुग्यो त? पुग्दै पुगेन। त्यो हुने बित्तिकै तलको चाहिँ एनिमलहरू अथवा तलको प्लान्टहरू मर्छ क्या है। सो खोलामा अल्गी मात्रै हुने हो भने समस्या हुन्थेन, तर अल्गी जस्ता अरू पनि एक्वाटिक प्लान्टहरू हुन्छन् र ती प्लान्ट बाँच्नको लागि सनलाइट चाहिन्छ अथवा अक्सिजन चाहिन्छ भने यसले त ब्लक गरिदियो। यसले ब्लक गर्ने बित्तिकै उसले सनलाइट पाएन र फोटोसिन्थेसिस हुन पाउँदैन। फोटोसिन्थेसिस नहुने बित्तिकै अक्सिजन बन्दैन, अक्सिजन नबन्नु भनेको मात्रा घट्नु हो, ठिक छ। सो अरू प्लान्टहरू बाँच्नको लागि पनि सनलाइट चाहिन्छ, त्यही भएर यस्तो लेखेको है। लेख्नुहोस्, eutrophication means growth of algae, अर्कोमा एक्सेसिभ ग्रोथ अफ अल्गी, सीमा बोथ, डीमा नन। कुन टिक लाउनुहुन्थ्यो? हो, त्यही भएर बुझ्नुपर्छ। अलिअलि लेउ लाग्दैमा युट्रोफिकेसन भन्न मिल्दैन है, किनकि खोलामा अलिअलि लेउ त लाग्छ लाग्छ है, तर यति धेरै लाग्यो कि त्यसलाई ढाक्ने गरी नै लाग्यो अथवा एक्सेसिभली लाग्यो भने हो, त्यही एक्सेसिभ ग्रोथ अफ अल्गीलाई नै हामीले युट्रोफिकेसन भन्छौँ है। सो एउटा एमसिक्यू क्वेसन यही भयो।
सर, यसमा बोथ किन नलगाउने? दुवै त अघि ग्रोथै हो होइन, कम बढी त भयो।
बोथ लाउन पाइँदैन, त्यही त कमलाई हामीले युट्रोफिकेसन भन्दै भन्दैनौँ क्या। अलिअलि अलिकति लाग्यो भन्दैमा त्यसलाई युट्रोफिकेसन भन्दैन, एक्सेसिभली लाग्नुपर्छ, एकदमै धेरै मात्रामा हुनुपर्छ। बरु अहिले मानौ अप्सनमा एक्सेसिभ थिएन भने बल्ल बल्ल कुन टिक लाउन पाइन्थ्यो भन्नुहोस् त? ग्रोथ अफ अल्गी टिक लाउन पाइन्थ्यो है। अप्सनै छैन नि त्यो बेला त होइन, एक्सेसिभ भन्ने अप्सनै छैन भने ग्रोथ अफ अल्गी टिक लगाइदिनुहोस्। तर एक्सेसिभ हुँदा हुँदै एक्सेसिभै लाउने हो। यदि तपाईँले बोथ टिक लाउनु भयो भने यसलाई पनि सही भने हो, यसलाई हामीले युट्रोफिकेसन भन्दैनौँ क्या। अलिअलि अलिकति लाग्दैमा that is not eutrophication. दोस्रो क्वेसन लेख्नुहोस् एमसिक्यूमै, दोस्रो क्वेसन लेख्नुहोस्, Eutrophication can be controlled by, eutrophication can be controlled by. म यसलाई दुई तरिकाले अप्सन दिन्छु है। पहिला यहाँ अप्सन एमा CuSO4, option बीमा Cl2, option सीमा बोथ, अप्सन डीमा नन। एक तरिकाको अप्सन यसरी आउन सक्छ र अर्को तरिकाको अप्सन चाहिँ यसरी आउन सक्छ। अप्सन एमा CuSO4, option बीमा Cl2, option सीमा MgSO4 र अप्सन डीमा कार्बन। जे पाए त्यही यसरी के आउन सक्छ। ल हेर्नुहोस् त, अब पहिलो अप्सनको आधारमा कुन टिक लाउने? यता लेफ्टपट्टिकोमा भनेको कुनै तालमा युट्रोफिकेसन लागिहाल्यो भने त्यसलाई कसरी कन्ट्रोल गर्ने भन्ने हो। हेर्नुहोस्, जस्तै फेवा तालमा युट्रोफिकेसन भयो भने त्यसलाई कन्ट्रोल गर्नको लागि माथिबाट कुनै केमिकल हालिदिनुपर्छ। त्यो केमिकल कुन हो भनेर सोध्यो भने वास्तवमा CuSO4 पनि हो, क्लोरिन पनि हो। क्लोरिन र कपर सल्फेटले त्यो अल्गीको सेललाई नै ड्यामेज गरिदिन्छ क्या। सेल भनेको कोष भनेर पढ्नु भएको छ नि होइन, त्यो सेल नै ड्यामेज गर्यो भने सबै मरेर जान्छ। हेर्नुहोस्, त्यही भएर अहिलेलाई पहिलो अप्सनको आधारमा दुइटै ठिक हो, त्यही भएर अप्सन सी राइट भयो। क्लियर छ? अब दोस्रोमा बोथ भन्ने दिएन, हेर्नुहोस् बोथ दिएन भने जुन बढी युज हुन्छ त्यही लाउनु पर्यो। कपर सल्फेट र क्लोरिनमा बढी युज हुने भनेको कपर सल्फेट हो, त्यही भएर यसमा राइट एन्सर भनेको कपर सल्फेट भयो। सो अप्सन अनुसार तपाईँहरू चल्नुपर्ने हुन्छ कहिलेकाहीँ। हेर्नुहोस् त, यसरी अप्सन अनुसार चल्नु। ल तेस्रो पनि लेख्नुहोस्, त्यसपछि युट्रोफिकेसनको एमसिक्यू सोध्दै सोध्दैन त्यो बाहेक।
युट्रोफिकेसनबाट सोध्ने तेस्रो क्वेसन।
वाटर पोल्युसन लेख्नु।
हजुर, वाट
अगाडिको देखाउनु न।
अगाडिको इम्प्याक्टमा यही दुईटा लेखेका छौँ हामीले। अर्को क्वेसन लेख्नुहोस् एमसिक्यूमा, Eutrophication generally occurs in, eutrophication generally occurs in. Next MCQ, eutrophication generally occurs in. यसमा म चारवटा अप्सन दिन्छु तपाईँहरूलाई। अप्सन एमा लेक, अप्सन बीमा रिभर, अप्सन सीमा स्ट्रिम, अप्सन डीमा नन। कुन टिक लाउने भन्नुहोस्? युट्रोफिकेसन जेनरली कहाँ अकर गर्छ भनेर भन्दैछ। लेकमा। अब नदीहरूको खोलाहरूको पानी त बगेको बगै हुन्छ, बगिरहेको बेला लाग्ने चान्स अथवा लेउ आउने चान्स एकदमै कम हुन्छ। तर लेकको पानी त स्टिल हुन्छ। हेर्नुहोस्, एउटा यस्तो ताल हुन्छ, तालमा बिचमा बसिरहेको हुन्छ पानी, बसिरहेछ भने यहाँ मुभमेन्ट धेरै हुँदैन। सो स्टोर भएको पानीमा अल्गी लाग्ने चान्स बढी हुन्छ। त्यही भएर यसको राइट आन्सर हो लेक। ठिक छ। सो यसरी विभिन्न किसिमको एमसिक्यू क्वेसन।
पोन्ड पनि हुन्छ, पोन्ड पनि हुन्छ होइन?
हजुर, पोन्ड भइदिए पोन्ड पनि हुन्छ, तर अझै पनि पोन्डमा भन्दा पनि बढी चान्स कसमा हुन्छ? लेकमा। किनकि पोन्ड त तपाईँले बनाएको हो नि होइन, आर्टिफिसियली बनाएको, त्यसमा त तपाईँले सफा गरिहाल्नुहुन्छ। तर लेक त नेचुरल चिज हो, त्यो फेवाताललाई यतिकै गएर कसैले सफा त गर्दैन। तर पोन्ड भने एउटा स्विमिङ पुल पनि पोन्ड हो। हेर्नुहोस्, स्विमिङ पुलमा अल्गी लाग्न दिन्छौँ त हामी? दिँदैनौँ, पहिले हामी सफा गरिदिइहाल्छौँ है। त्यही भएर पोन्ड भनेको आर्टिफिसियल कुरा हुनाले त्यसलाई सफा गरिहालिन्छ। सो त्यो चाहिँ फोहोर हुने चान्स कमै हुन्छ, अल्गी लाग्ने चान्स कमै हुन्छ। लेक नेचुरल कुरा हो, त्यसलाई फ्रिक्वेन्टली सफा गरिँदैन, त्यही भएर यसमा बढी चान्स हुन्छ। ल, र लेक पनि लोवर रिजनको लेकमा बढी चान्स होला कि अप्पर? जस्तै तिलिचो तारमा युट्रोफिकेसनको चान्स बढी होला कि फेवातालमा? फेवातालमा, किनकि युट्रोफिकेसन आउने भनेको त एनपिकेले हो। हेर्नुहोस्, एनपिके भनेको फोहोर फाल्यो भने आउने हो। अब तिलिचोमा गएर ढल त कसैले हाल्दैन नि होइन, तर फेवाताल त सहरको नजिक छ अथवा लोवर रिजनमा छ। त्यही भएर यसो विचार गर्नु होला, लोवर रिजनको तालहरू फोहोर हुन्छ, अप्पर रिजनको सफा हुन्छ। तपाईँलाई मैले एउटा पानी ल यो फेवातालको हो भने अर्को तिलिचोको हो खानुहोस् त भन्यो भने तपाईँ फेवातालको पानी त खानुहुन्न, तपाईँ तिलिचोको प्रिफर गर्नुहुन्छ है। केही सोध्नु भयो हो? होइन है। ल, अब के अरे हामी उसमा जाउँ, इम्प्याक्टमा जाउँ। इम्प्याक्टभित्र अर्को पोइन्ट लेख्नुहोस्। इम्प्याक्टभित्र अर्को पोइन्ट कति नम्बरमा हो? चारमा लेख्नुहोस्। अर्को impact ground water pollution. Water pollution भयो भने ग्राउन्ड वाटर पनि त कन्ट्यामिनेसन हुन्छ। सो वाटर पोल्युसनको अर्को इफेक्ट भनेको ग्राउन्ड वाटर कन्ट्यामिनेट हुनु हो। यो भित्र लेख्नु होला, various types of pollutants, various types of pollutants seep down through the soil and into underground aquifers. Aquifer seep down भनेको छिरेर जानु है, सिपेज हुनु भने हो अन्डरग्राउन्ड एक्विफर। यसपछि लेख्नुहोस्, this process contaminates the ground water. यो प्रोसेसले ग्राउन्ड वाटरलाई कन्ट्यामिनेट गर्छ, which can lead to shortage of ground water. हेर्नुहोस् त, फोहोर पदार्थहरू ग्राउन्डमा कुनै तरिकाले पानीसँगै छिरिहाले भने एक्विफरहरूलाई पोल्युट गर्छन् र यदि एकचोटि एक्विफर पोल्युट भयो अथवा फोहोर भयो भने ग्राउन्ड वाटरको सर्टेज पनि हुन थाल्छ, किनकि सफा पानी त त्यहाँबाट पाउँदैन है। सो त्यसले गर्दा यदि ग्राउन्ड वाटर पोल्युट भयो भने वाटरको सर्टेज हुनसक्छ। सर्फेस वाटरभन्दा ग्राउन्ड वाटरको पोल्युसन बढी सेन्सिटिभ हुन्छ है, त्यही भएर ग्राउन्ड वाटरलाई पोल्युसन हुन दिनु हुँदैन, किनकि सर्फेस वाटरमा त विभिन्न किसिमको ट्रिटमेन्ट गर्न सकिन्छ हेर्नुहोस्, तर जमिनभन्दा तलको पानीलाई ट्रिटमेन्ट गर्नु गाह्रो हुन्छ।
सो जमिनभन्दा तलको पानीलाई ट्रिटमेन्ट गर्ने तरिका त्यति छैनन्, त्यही भएर यसलाई ट्रिटमेन्ट गर्ने तरिका भनेकै फोहोर नगर्ने हो क्या। ल, सो यस्तै यस्तै कुरा हो। इम्प्याक्टमा हामीले यति नै लेख्यौँ। यसपछि रिमेडियल मेजर भनेर लेख्नुहोस्। रिमेडियल अथवा मिटिगेसन मेजर एउटै हो है।
सर, एक मिनट लेख्नु।
रिमेडियल मेजर्स, हजुर, रिमेडियल मेजर्स अथवा मिटिगेसन मेजर्स। ग्राउन्ड वाटर पोल्युसनमा केही लेखेका छैनौँ, माथिबाट पोल्युटेन्टहरू जस्तै हेर्नु त लिचेट भन्ने सुन्नुभएको छ, ल्यान्डफिल साइडबाट निस्किने पानीको लेदो हो, त्यो लिचेट चाहिँ सिप भएर अथवा सिपेज भएर जमिनतिर छिर्यो र बाइचान्स एक्विफरमा भेट्यो भने पानी पोल्युट हुन्छ भन्ने हो क्या। र त्यो ग्राउन्ड वाटर पोल्युसन भयो भने पछि गएर सेफ वाटरको सर्टेज हुन्छ, शुद्ध पानी त पाइँदैन, त्यही भएर सर्टेज अफ ग्राउन्ड वाटर भन्नु। यसपछि लेख्नुहोस् रिमेडियल मेजर। अब एउटा कुरा चिट कोड सुन्नुहोस्, कहिल्यै पनि कुनै पनि चिजको कज, इम्प्याक्ट र रिमेडियल मेजर पढ्दाखेरि यो रिमेडियल मेजर भन्ने कुरा कहाँबाट चोर्न सकिन्छ ल भन्नुहोस्? कजबाट। एक्ज्याक्टली कजमा यो भएर पोल्युसन भयो भन्नुहुन्छ भएको छ भने त्यहाँ त्यो नगर्नुहोस्। जस्तै कजमा हामीले के लेखेका थियौँ, सिवेज डिस्पोजल भनेर लेखेका हो कि होइन? अब रिमेडियल मेजरमा के लेख्ने, सिवेज डाइरेक्टली खोलामा नफाल लेख्ने। उता इन्डस्ट्रियल डिस्चार्ज लेखेका थियौँ, डाइरेक्टली इन्डस्ट्रियल डिस्चार्ज नगर लेख्ने। अर्बान रनअफ लेखेका थियौँ, अर्बान रनअफलाई घटाऊ भन्ने, होइन त? एग्रिकल्चरल रनअफ भनेको थियो, एग्रिकल्चरल रनअफलाई घटाऊ भन्ने। त्यही भएर धेरै ध्यान दिनु पर्दैन। यसमा हामीले लेख्ने भनेको कजकै कुरा हो, कजलाई यताउता पारेर लेख्ने मात्रै हो है। सो कजकै पोइन्टहरू हो यसमा हुने। नम्बर 1 मा लेख्नुहोस्, अघि सिवेज डिस्पोजल लेखेको थियो भने त्यसलाई मैले कसरी लेख्छु हेर्नु होला है त। 1 नम्बरमा अघि हामीले सिवेज डाइरेक्टली फालेको थियौँ भने अब के गर्नु पर्यो, वेस्ट वाटर ट्रिटमेन्ट अथवा सिवेज ट्रिटमेन्ट, ढललाई ट्रिटमेन्ट गरेर मात्रै फाल्ने भनेर लेख्ने हो क्या यसमा हामीले। हेर्नु त, अघि डाइरेक्टली डिस्पोज गर्दा वाटर पोल्युसन भयो, त्यही भएर वाटर पोल्युसन हुन नदिनुको लागि पहिला ट्रिटमेन्ट गरौँ, बल्ल खोलामा फालौँ। सो यो भित्र लेख्नुहोस्, proper treatment of waste water releasing from residential and industrial buildings should be done before disposing into river. रिभरमा फाल्नुभन्दा पहिला यसलाई सफा गर्नुपर्छ, ट्रिटमेन्ट गरेर मात्रै डिस्पोजल गर्न पाइन्छ भनेर है। Proper treatment of waste water releasing from residential and industrial buildings should be done before disposing into river. घरबाट र इन्डस्ट्रीबाट निस्किने दुवै ढललाई पहिला ट्रिटमेन्ट गर्ने, बल्ल डिस्पोज गर्ने भनेर लेख्यो। हेर्नुहोस् त, यो गर्यो भने वाटर पोल्युसन भएन। यसपछि लेख्नुहोस्, direct disposal of waste into water bodies should be avoided, should be avoided. त्यही कुरालाई घुमाएर लेख्या हो। पहिलो पोइन्टमा ट्रिटमेन्ट गरेर फाल्ने भनेर लेख्यौँ, दोस्रोमा डाइरेक्ट नफाल्ने भनेर लेख्यौँ, एउटै कुरा हो। डाइरेक्टली त्यो वेस्ट वाटरलाई तपाईँले खोलामा फाल्न पाइँदैन, त्यो गर्ने बित्तिकै त्यो भनेको वाटर पोल्युसनको मिटिगेसन मेजर भयो। हेर्नुहोस्, सो मिटिगेसन मेजरमा पहिलो पोइन्ट भयो वेस्ट वाटर ट्रिटमेन्ट। त्यसपछि 2 नम्बरमा लेख्नुहोस्। अब हेर्नुहोस् त, अघि हामीले केमिकलहरू अथवा पेस्टिसाइडहरू गएर खोलामा फोहोर भयो भनेको थियौँ, अब के लेख्ने होला त्यसलाई मिटिगेसन मेजरमा? पेस्टिसाइडले गर्दा वाटर पोल्युसन भयो भनेर कजमा लेखेका छौँ नि होइन, यता के लेख्ने? पेस्टिसाइडको युजै कम गर्ने, किनकि पेस्टिसाइड हाल्यो भने त स्योर हो खोलामा जान्छ, त्यही भएर हाल्दाखेरि नै कम हाल्ने क्या, भनेको कम्पोस्ट मल जुन हुन्छ त्यसलाई प्रायोरिटी दिनु पर्यो अथवा पेस्टिसाइडहरूलाई कम युज गर्नु पर्यो। सो लेख्नुहोस् 2 नम्बरमा, 2मा लेख्नुहोस् reduction of हुन्छ, म ब्याक गरिदिन्छु। Chemical use in agriculture, reduction of chemical use in agriculture, यो लेख्नुहोस् त। Reduction of chemical use in agriculture, reduction of chemical use in agriculture. त्यो पेस्टिसाइड, हर्बिसाइड जे जे युज गर्छ त्यो सबै कम युज गर्नु पर्यो। भयो यो ब्याकको सबैको reduction of chemical use in agriculture है त। ल यो भित्र लेख्नुहोस्, यसलाई मिलाएर लेखौँ। By avoiding the use of fertilizers and pesticides, by avoiding the use of fertilizers and pesticides in agricultural activities, water pollution can be minimized. Completely घटाउन त सकिन्न, तर यसलाई मिनिमाइज गर्न सकिन्छ। हेर्नुहोस्, यसपछि अर्को लेख्नुहोस्, it can be also achieved by promoting the use of compost manure, MANURE, manure भनेको मल है। कम्पोस्ट मलको युज गरेर पनि वाटर पोल्युसनलाई घटाउन सकिन्छ। देखेन? ल हेर्नुहोस्, वाटर पोल्युसनमा हामीले के लेख्यौँ त भन्दा यसलाई मिनिमाइज गर्ने एउटा तरिका भनेको reduction of chemical use in agriculture. Agricultural एक्टिभिटीमा use हुने जुन हाम्रो मलहरू छ त्यसलाई कम युज गर्नुभयो भने आकाशबाट पानी परिहाले पनि, रनअफ भइहाले पनि खोलासम्म पुग्ने चाहिँ फोहोरहरू कम हुन्छ। अथवा यसको अर्को चाहिँ तरिका भनेको कम्पोस्ट मल युज गर्ने। कम्पोस्ट मल युज गरे पनि बग्न त बग्छ होला, तर बगेर खोलामा पुग्यो भने पनि यसले हानिकारक त्यस्तो केही रोल खेल्छ त खेल्दैन, यसले केही पनि असर पार्दैन। यो खोलामा गइहाल्यो भने पनि डिकम्पोज भएर सकिहाल्छ, तर त्यो नाइट्रोजन, फस्फोरस, पोटासहरू डिकम्पोजै हुँदैन, त्यसले गर्दा अल्गीहरू जेनेरेट गर्छ है। सो एउटा तरिका यो पनि हो। अर्को लेख्नुहोस् 3 नम्बरमा, 3 नम्बरमा लेख्नुहोस् कम्पोस्ट म्यान्युर, MANURE, manure भनेको मल, कम्पोस्ट मल भन्न खोजेको है।
कम्पोस्ट के हो?
सो अर्कोमा लेख्नुहोस् 3 नम्बरमा, अघि हामीले कजमा के लेखेका थियौँ, सोलिड वेस्ट म्यानेजमेन्ट नभएर अथवा सोलिड वेस्ट डिस्पोजल गरेर हुन्छ भनेको थियौँ भने अब सोलिड वेस्टको प्रोपर म्यानेजमेन्ट गर्नु पर्यो। सोलिड वेस्ट म्यानेजमेन्ट गरेर पनि यसलाई मिटिगेट गर्न सकिन्छ। सोलिड वेस्ट म्यानेजमेन्ट यो भित्र लेख्नुहोस् पहिलो पोइन्टमा, direct disposal of solid waste from residential and commercial areas shall be avoided. Direct disposal गर्नै भएन। Direct disposal of solid waste from residential and commercial areas shall be avoided. From residential and commercial areas shall be avoided. ठिक छ। र अर्कोमा लेख्नुहोस् proper solid waste management shall be done from source to ultimate disposal of solid waste to prevent Water pollution. हेर्नु त हामीले के लेख्यौँ? Proper solid waste management shall be done from source to ultimate disposal of solid waste to prevent water pollution. अब सोलिड वेस्टलाई म्यानेज गर्नु भने के बुझ्नु भएको छ पहिला त्यो भन्नु। अहिले एकैछिनमा हामी एसडब्लुएमको डेफिनेसन पढ्छौँ। यही हो एसडब्लुएमको डेफिनेसन। सोलिड वेस्ट म्यानेज गर्नु भनेको कुनै एउटा पोइन्टमा होइन कि त्यो सोलिड वेस्ट जेनेरेट भएदेखि फाल्दासम्म टोटल प्रोसेसमा म्यानेज गर्ने हो क्या। जस्तै हेर्नु त, सोलिड वेस्ट म्यानेज गर्नु भनेको फोहोर फाल्नु मात्रै होइन क्या। तपाईँले जुन त्यो ट्रकलाई फोहोर दिनुहुन्छ नि, त्यो म्यानेजमेन्ट गरे होइन तपाईँले म्यानेजमेन्ट गर्नु भने जस्तै फोहोर छान्ने, तपाईँले घरमा गर्न सक्ने भने कुहिने फोहोर र नकुहिने फोहोर भनेर छान्न सक्नुहुन्छ कि छान्न सक्नुहुन्न? सक्नुहुन्छ। हो, त्यो भनेको म्यानेजमेन्ट गरे हो क्या। त्यही भएर घरमा त्यो फोहोर जेनेरेट भएदेखि, अर्थात् घरमा जुन सोर्स छ त्यहाँदेखि त्यो ल्यान्डफिल साइटमा फाल्दासम्म यो ओभरअल जुन प्रोसेस छ सबै ठाउँमा म्यानेज गर्नुपर्छ क्या। सोर्समा पनि म्यानेज गर्नु पर्यो, डिस्पोजलमा पनि गर्नु पर्यो, बिचमा ट्रान्सफर गर्नुपर्छ, ट्रान्सफर गर्दा पनि म्यानेज गर्नु पर्यो। सो ओभरअल भनेको सोलिड वेस्ट म्यानेजमेन्ट हो। र यदि सोलिड वेस्टलाई प्रोपरली म्यानेज गर्नुभयो भने वाटर बडीहरू पोल्युट हुँदैनन्। त्यसपछि 4 नम्बरमा लेख्नुहोस्। अब यति भन्दा भन्दै पनि जबरजस्ती खोलामा फोहोर फाल्ने मान्छे त भइ नै हाल्छ हेर्नुहोस्। त्यही भएर तिनीहरूको लागि केही कानुन बनाइदिनु पर्यो अथवा केही लहरू लगाइदिनु पर्यो, सजाय दिनु पर्यो। त्यस्तो सजाय दिएर पनि हामीले यो पोल्युसनलाई घटाउन सक्छौँ। 4 नम्बरमा लेख्नुहोस्। अब नम्बर 4मा
सर, एकछिन बाँकी छ सर, स्लाइड देखाइ।
हस् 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 सकाइसकेकोले 4मा लेख्नुहोस्, implementation of strict, implementation of सेक्यो, हस् हस्, implementation of strict
sir सेकिरहेको छ।
भयो sir.
laws and standards,
ल सर, भयो।
implementation of strict,
Sir, अगाडिको पनि देखाइदिनु त डिस्क्रिप्सन सरले।
म लास्टमा सबै देखाइदिन्छु, हामी लास्टमा रिभाइज पनि गर्छौँ, त्यही भएर लास्टमा म सबै देखाइदिन्छु। यही हो अगाडिको स्ट्यान्डर्ड्स,
भयो सर।
लज र स्ट्यान्डर्डहरू बनाइदिनु पर्यो भनेको है। ल लेख्नुहोस् यसमा 4 नम्बरमा इम्प्लिमेन्टेसन अफ स्ट्रिक्ट लेखौँ है, स्ट्रिक्ट लेखाइदिउँ, लज एन्ड स्ट्यान्डर्ड्स, एकदमै कडा कानुनहरू बनाइदिने भनेको है। कसैले डाइरेक्टली डिस्पोज गर्छ भने त्यसलाई सजाय दिनुपर्छ भन्न खोजेको हो। यसमा लेख्नुहोस् strict environmental standards shall be enforced. Enforced भनेको लागू गर्नु, लागू गर्ने है। एकदमै स्ट्रङ इन्भाइरोमेन्टल स्ट्यान्डर्डहरू बनाइदिने है। अर्कोमा लेख्नुहोस् industrial discharge into water bodies shall be avoided by treating them on site. हेर्नुहोस् त, इन्डस्ट्रियल डिस्चार्ज हो एकदमै हानिकारक, घरबाट निस्किने ढल त्यति हानिकारक हुँदैन, इन्डस्ट्रीबाट निस्किने ढल चाहिँ एकदमै हानिकारक हुने हुनाले इन्डस्ट्रीबाट डाइरेक्ट खोलामा फाल्दै नफाल्ने, के गर्ने यसलाई अन the साइटमा ट्रिटमेन्ट गर्ने। अन the site भनेको जस्तै यो बिल्डिङ एउटा इन्डस्ट्री हो भने यही बिल्डिङमा ट्रिटमेन्ट गर्ने, खोलामा फाल्दै नफाल्ने, फाल्नै पर्यो भने पनि आफ्टर ट्रिटमेन्ट फाल्न सकिन्छ है। त्यही भएर बाहिरतिर के हुन्छ भने ठुल्ठुलो इन्डस्ट्रीहरूले आफ्नो वेस्टलाई आफैले ट्रिटमेन्ट गर्न सक्छ है, तर हामी कहाँ चाहिँ त्यस्तो छैन। यसका विभिन्न टेक्निकहरू हुन्छन्। तपाईँले एउटा डिवाट्स भन्ने पढ्नु भएको छ है, सेन्टरमा मैले पढाएको छु। डिवाट्स भनेको decentralized waste water treatment system भन्छ। हो, त्यस्तो डिवाट्सहरू राख्न सकिन्छ क्या, एउटा इन्डस्ट्रीमा एउटा डिवाट्स राख्ने। जस्तै काठमाडौँमा नभए त काठमाडौँमा पनि केही ठाउँमा छ। तपाईँले काठमाडौँ युनिभर्सिटी भन्ने सुन्नुभएको छ, त्यो काठमाडौँ युनिभर्सिटीबाट त धेरै ढल निस्किन्छ हेर्नुहोस्, तर त्यहाँ कुनै वेस्ट वाटर ट्रिटमेन्ट प्लान्ट छ त? छैन।
भनेको सिधै खोलामा फाल्दा फोहोर हुन्छ, त्योसँग ट्रिटमेन्ट प्लान्ट छैन। त्यस्तो बेला उसले के गरेको छ भने काठमाडौँ युनिभर्सिटीबाट निस्किने सबै ढल ट्रिटमेन्ट गर्नुको लागि आफ्नै एउटा डिवार्स राखिदिएको छ क्या। त्यो डिवार्स राख्यो भने त्यहीँ उसले ट्रिटमेन्ट गर्छ, अनि त्यसपछि त्यही पानीलाई खेतबारीमा यताउता युज गर्न सकिन्छ। भनेको ढल कहीँ फाल्नै पर्दैन क्या। त्यस्तो टेक्नोलोजीहरू छ, त्यो टेक्नोलोजी युज गरेर पनि हामीले वाटर पोल्युसनलाई घटाउन सक्छौँ। त्यसपछि अर्को लेख्नुहोस्, कति नम्बरमा हो? 5मा। अब अर्को सामान्य एन्सरमा जाउँ। सामान्य एन्सर भनेको पब्लिक अवेरनेस, यसले पनि त वाटर पोल्युसनलाई घटाउन सकिन्छ। पब्लिक अवेरनेस धेरै मान्छेलाई थाहा हुँदैन, यसको ज्ञान हुँदैन, त्यही भएर फोहोर फाल्नु हुँदैन भनेर विभिन्न कार्यक्रमहरू गर्ने, मान्छेहरूलाई ट्रेनिङ दिने, यस्ता कामहरू गर्नुपर्छ भनेर यसमा लेख्ने हो। यसमा लेख्नुहोस् रेस्पोन्सिबल युज अफ वाटर।
सर, सडक नाटक गर्न सकिन्छ सर?
सकिन्छ नि, त्यो पनि एउटा तरिका हो है। Responsible use of water shall be promoted among the public. हेर्नु त, यसको मिनिङ बुझ्नुपर्छ है यो एमोङ the public. यसपछि अर्को पोइन्ट लेख्नुहोस्, communities shall be aware about water pollution by organizing different programs. तपाईले फरक फरक तरिकाले पब्लिकलाई अवेर गराउन सक्नुहुन्छ अथवा भन्न सक्नुहुन्छ कि वाटर पोल्युसन यसरी यसरी गर्नु हुँदैन है, यो चिज हामीलाई हानिकारक हुन्छ भनेर उनीहरूलाई त्यसको बेफाइदाहरू बुझाउनुपर्छ भनौँ न। बेफाइदा बुझायो भने डर लागेर मान्छेले पोल्युसन गर्दैन। त्यसपछि अर्को लेख्नुहोस् 6 नम्बरमा। तपाईँले माथिको पोइन्ट बुझ्नुभयो, यो पोइन्ट यसले कसरी वाटर पोल्युसनलाई कम गर्यो भन्नुहोस् त। रेस्पोन्सिबल युज अफ वाटर भन्ने थाहा छ? मेरो घरमा त 24 घन्टा पानी आउँछ भनेर 24 घन्टा धारा खुला छोडेर चाहिँ तपाईँ बस्नु भएन क्या है। त्यसले गर्दा वाटर वेस्टेज भयो, जति पानी वेस्टेज भयो त्यो फेरि ढलमै कन्भर्ट हुने हो र ढल जाने बित्तिकै पानी पोल्युसन हुन्छ। त्यही भएर हामीले भन्नु खोजेको के हो भन्दा आफूलाई जति पानी चाहिन्छ त्यति युज गर्नु पर्यो, त्यसलाई भन्छ रेस्पोन्सिबल युज अफ वाटर है। आफूलाई जति चाहिन्छ त्यति युज गर्यो भने ढलको क्वान्टिटी घट्यो कि घटेन? ढल घट्ने बित्तिकै पानीको पोल्युसनको चान्स पनि घट्छ हेर्नुहोस्। किनकि अल्टिमेटली हामीले युज गर्ने सबै पानी भने ढल हो क्या। तपाईँको घरमा 100 लिटर पानी आयो भने 80 लिटर ढलमा जान्छ। तपाईँले युज गर्ने भनेको जम्मा कति लिटर मात्रै हो त? 20 लिटर पानी मात्रै हो हेर्नुहोस् त। त्यही भएर कम पानी युज गर्यो भने कम ढल आउँछ, कम ढल आयो भने वाटर पोल्युसन हुने चान्स पनि कम हुन्छ भन्न खोजेँ, ठिक छ। ल यसपछि लेख्नुहोस् 6 नम्बरमा। अब हामी जेनरल आन्सरतिर गइरहेछौँ। Follow 3 R's principle. अब एमसिक्यूमा सोध्छ के हो 3R principal भनेको भनेर है। सो 3R principal use गरेर पनि वाटर पोल्युसनलाई हामीले घटाउन सक्छौँ। के के पर्छ होला यसमा भन्नुहोस् त। Water pollution can be minimized by following 3R's principle.
Reuse.
ब्राकेटमा लेख्नुहोस्, यसको फुल फर्म सोध्छ। एउटा रेड्युस, अर्को रियुज, अर्को रिसाइकल। रेड्युस, रियुज र रिसाइकल। यसको मिनिङ बुझाउँछु म अहिले एकैछिनमा। टु लिमिट the, किन भन्दा to limit the overall waste generation. यदि यो प्रिन्सिपल फलो गर्नुभयो भने तपाईँको घरबाट निस्किने वेस्टको मात्रा कम हुन्छ र वेस्टको मात्रा कम हुने बित्तिकै वाटर पोल्युसन हुने चान्स पनि कम हुन्छ। यसरी चाहिँ हामीले विभिन्न पोइन्टहरू लेख्न सक्छौँ। Follow 3 R's principle. Water pollution can be minimized by following 3 R's principle. हजुर हजुर,
सर, हाम्रो देशमा सर यो कतिको इफेक्टिभ छ, कहाँ कहाँ सर युज गरिएको छ यो वाटर ट्रिटमेन्ट? जस्तै काठमाडौँहरूमा त बागमतीमा त सर त्यस्तै फालिदिन्छ होइन सर?
हो सर, त्यस्तै क्वेसन सोध्छ।
वेस्ट वाटर भन्नुभयो है, वेस्ट, हजुर, वेस्ट वाटर ट्रिटमेन्ट हाम्रो देशमा भएको छ, धेरै ठाउँमा भएको छ।
सर हजुर।
भ्याली बाहिरको कुरा गर्नुहुन्छ भने एउटा वीरगन्ज, एउटा विराटनगर, दुईवटा ठाउँमा ट्रिटमेन्ट प्लान्टहरू राखेको छ। काठमाडौँमा धेरै नै छन्, तर काठमाडौँमा अहिले काम गरिरहेको एउटा मात्रै छ, Guhyeshwari waste water treatment plant भन्छ। काठमाडौँको गुहेश्वरी भन्ने ठाउँमा छ, त्यही भएर यस्तो नाम दिइएको हो है। अरू अन्डर कन्स्ट्रक्सन र अन्डर प्लानिङमा धेरै छन् हेर्नुहोस्, जस्तै सल्लाघारीमा एउटा बन्दैछ, बालकुमारीमा अर्को बन्दैछ, कोटकुमा बन्दैछ, यहाँ धोबीघाटमा दुईवटा युनिट बन्दैछ है, गोकर्णेश्वरमा बन्दैछ। सो मैले भन्नु खोजेको अहिले भ्यालीमा अन्डर कन्स्ट्रक्सन र अन्डर प्लानिङमा त धेरैवटा छन्, तर काम गरिरहेको जम्मा एउटा भनेको Guhyeshwari waste water treatment plant भन्ने छ। र भ्याली बाहिर त्यति भएको छैन, भ्याली बाहिर ससानो युनिट चाहिँ छ। त्यो अघि मैले डिवाट्स भने नि, एउटा decentralised waste water treatment system भन्छ। सेनिटरीमा पढ्नु भएको छैन भने पछि पढ्छौँ हामी। त्यस्तो डिवाट्सहरू चाहिँ भ्याली बाहिर धेरै छ। मैले भन्न खोजेको नेपालमा पनि धेरै प्र्याक्टिस भएको छ, ढललाई ट्रिटमेन्ट गर्ने ठाउँहरू छन् है नेपालमा पनि, तर जति चाहिने हो त्यति चाहिँ छैनन्। अब यत्रो काठमाडौँ उपत्यकामा जम्मा एउटा छ, पुग्छ त? पुग्दैन। हेर्नुहोस्, काठमाडौँबाट एक दिनमा लगभग 320 MLD फोहोर निस्किन्छ, ढल निस्किन्छ, तर गुहेश्वरीको क्यापासिटी जम्मा 32 MLD हो, भनेको 1/10 भाग मात्रै ट्रिटमेन्ट गरिरहेको छ क्या यसले, बाँकी सबै यत्तिकै कसैले खोलामा फालेको छ, कसैले सेप्टिक ट्याङ्कमा फालेको छ। सो यस्तो छ अहिलेको अवस्था। अहिले चाहिँ पुगेको चाहिँ छैन, तर बन्न चाहिँ बनिरहेछन् अथवा प्लानिङमा छन् है। अब 3R प्रिन्सिपलमा तिनवटा कुरा छ, एउटा रेड्युस, अर्को रियुज र अर्को के हो, रिसाइकल। ल हेर्नुहोस् त, यो तिनवटाको मिनिङ उस्तै उस्तै भए पनि फरक छ। रेड्युस भनेको के हो, घरबाट निस्किने फोहोर छ नि तपाईँको, त्यो कम गर्नुहोस् भने हो, रेड्युस गर्नुहोस् सोर्समै। एक रियुज भनेको हिजो तरकारी किन्दा एउटा प्लास्टिक दिया हुन्छ नि होइन, आज पनि त्यही प्लास्टिक युज गर्नुहोस्, फेरि नयाँ प्लास्टिक नल्याउनुहोस् भन्ने हो, भएको चिज रियुज गर्नुहोस्। रिसाइकल भनेको यो कापी लेखेर चाहिँ सकेपछि फाल्नुहुन्छ, नफाल्नुहोस्, यसलाई रिसाइकल गरेर नयाँ कापी बनाउनुहोस् अनि त्यसैलाई युज गर्नुहोस्। सो यो तिनवटा प्रिन्सिपल फलो गऱ्यो भने यो वेस्ट जुन छ त्यसको मात्रा घट्छ र त्यो घट्ने बित्तिकै वाटरमा पोल्युसन हुने चान्स पनि कम नै हुन्छ अल्टिमेटली, ठिक छ। सो आजलाई यति नै थियो। मेरो अफिस अलिकति टाढा छ हेर्नुहोस्, त्यही भएर मैले अलिकति छिटो छोड्छु, तर भोलिदेखि यति छिटो चाहिँ छोड्दिनँ। आज चाहिँ मैले यत्तिकैमा छोडेँ, तर छोड्नुभन्दा पहिला हजुर
अहिले त 4R प्रिन्सिपलले सर त राम्रो गर्छ होला होइन?
हजुर अझै 5R पनि छ, 4R 5R छ, त्यो भोलि हेरौँला। आजलाई मैले यो हामीले के के पढाएको छौँ भनेर सर र तपाईँलाई रिभाइज गराउँछु, सर र सुन्नुहोस् है त। अब सारेर बस्ने होइन, अघि छुट्या थियो भने स्क्रिनसट लिन सक्नुहुन्छ, छुट्या छैन भने भट्टाभट सुन्नुहोस् है त। म आज पढेको कुरा सर र भनिदिन्छु। आज फर्स्ट क्लास थियो, त्यही भएर हामीले धेरै पढेका छैनौँ, एकदमै कम पढेका हो।
यो कति दिनमा सक्छ सर यो?
इन्भाइरोमेन्टल यो 5 दिन जस्तो लाग्ला कि 5-6 दिन यस्तै। इन्भाइरोमेन्टल इन्जिनियरिङमा सबभन्दा पहिला हामीले मार्किङ स्किमको कुरा गऱ्यौँ, सुन्नु है मलाई। अब यसमा अब्जेक्टिभ र सब्जेक्टिभ गरेर दुवै किसिमको क्वेसन सोध्छ। अब्जेक्टिभबाट 4 मार्क्स, सब्जेक्टिभबाट 15 मार्क्स, टोटलमा भन्नुभयो भने 19 मार्क्ससम्म सोध्न सक्छ यहाँ है। त्यसपछि सिलेबस हेऱ्यौँ। सिलेबसमा हामीले सबैभन्दा पहिला 5वटा टपिक छ है भन्ने कुरा गऱ्यौँ। 1 2 3 4 5 भनेर कुरा गरेका छौँ। 1मा वाटर पोल्युसन आज यति पढाया हो, भोलि हामी सोलिड वेस्टको बारेमा पढ्छौँ। त्यसपछि 3 नम्बरमा जाउँ। 3 नम्बरमा जानुभयो भने इन्भाइरोमेन्टल स्टडी 3 किसिमको हुन्छ, बिएस, आइई, इआइए। यिनीहरूको रिपोर्ट कसरी बनाउने, नेपालमा गाइडलाइन के के छ है, कुन कुन गाइडलाइन हामीले फलो गरिरहेको छौँ, यस्ता विभिन्न कुरा यहाँ पढ्छौँ। एकदमै इम्पोर्टेन्ट टपिक हो यो। त्यसपछि अर्को भनेको रेन वाटर हार्भेस्टिङ र अन्तिममा चुरे कन्जर्भेसन। यति भएपछि आज पढेको कुरामा जाउँ। वाटर पोल्युसनको डेफिनेसन हेऱ्यौँ। वाटर पोल्युसन भनेको भेरियस टाइप अफ वाटर पोल्युटेन्टलाई पानीमा फाल्दा जुन पानी कन्टामिनेसन हुन्छ त्यही चिजलाई वाटर पोल्युसन भने हो। र त्यो वाटर पोल्युटेन्टहरू अथवा पानी फोहोर पार्ने मेम्बरहरू है, फटाहरू यही हो। पहिलो फटा भनेको अर्ग्यानिक म्याटर, दोस्रो केमिकल, पेस्टिसाइड्स, ह्युमन एक्सक्रेटा के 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 छ यो पढ्यौँ। त्यसपछि हामीले अर्को भनेको कज अफ वाटर पोल्युसन हेऱ्यौँ। कजमा सबैभन्दा पहिला डाइरेक्टली एन्सर लेख्नु हुँदैन भन्ने थाहा पाउनुभयो। जुन हामी बच्चा क्लासमा सिधै पोइन्ट पोइन्ट लेख्थ्यौँ नि, due to this due to this, त्यसरी नलेख्नुहोस्। तपाईँले इक्जामको लागि मेजर पोइन्टहरू याद गर्ने, भित्र लेख्न सकिहाल्नुहुन्छ। एउटा सिवेज डिस्पोजल, अर्को इन्डस्ट्रीबाट हार्मफुल चाहिँ फोहोरहरू डिस्चार्ज गर्ने, अर्को एग्रिकल्चरबाट जुन पेस्टिसाइडहरू बगेर जान्छ त्यसले पनि फोहोर पार्छ, र अर्को अर्बन एरियामा हुने रनअफले गर्दा पनि पानी पोल्युसन हुन्छ है। जस्तै अब आकाशबाट चाहिँ टन्न पानी पऱ्यो भने सबै फोहोर पानी बागमतीमा जान्छ, त्यो बागमतीमा जाने पानीलाई नै अहिले अर्बन रनअफ भने है। र अन्तिममा सोलिड वेस्टलाई डाइरेक्टली फाल्दा भनेको हाम्रो घरबाट निस्किने, भान्साबाट निस्किने फोहोरलाई पनि डाइरेक्टली फाल्नु हुँदैन, त्यो फाल्यो भने पनि वाटर पोल्युसन हुन्छ।
त्यसपछि इम्प्याक्टमा हेऱ्यौँ, पहिलो त सबैभन्दा बढी असर पर्ने मान्छेलाई नै हो, त्यही भएर ह्युमन हेल्थ। दोस्रो त्यहाँ बस्ने एक्वाटिक एनिमलहरूलाई जस्तै माछा भ्यागुता तिनीहरूलाई असर पर्छ भनेर लेखेका छौँ। त्यसपछि युट्रोफिकेसन हुन्छ र युट्रोफिकेसनले फेरि पनि माछालाई नै असर पार्ने हो अथवा त्यहाँको एक्वाटिक इकोसिस्टमै ड्यामेज हुन्छ। र युट्रोफिकेसनबाट 3वटा एमसिक्यू क्वेसन गराएको छु। त्यसपछि हेर्नुहोस् त अर्को इम्प्याक्टमा चाहिँ ग्राउन्ड वाटर पनि पोल्युसन हुन्छ, माथिको मात्रै होइन कि तलको वाटर पनि पोल्युसन हुन्छ है भनेर हेऱ्यौँ र त्यसलाई चाहिँ वार्न गऱ्यौँ। त्यसपछि रिमेडियल मेजरमा गयौँ, अब कसरी बचाउने त पानीलाई अथवा कसरी पोल्युसन हुन नदिने भन्दा सबभन्दा पहिला सिवेजलाई ट्रिटमेन्ट गर्ने, बल्ल फाल्ने। पहिला गुहेश्वरी ट्रिटमेन्ट प्लान्टमा लाने, त्यहाँ ट्रिटमेन्ट गर्ने, बल्ल बागमतीमा फाल्ने। अहिले गुहेश्वरीले त्यही गरिरहेको छ, हेर्नुहोस्, पहिला ट्रिटमेन्ट गर्छ अनि बल्ल बागमतीमा फाल्छ। त्यसरी फाल्दा कुनै पनि असर पर्दैन। त्यसपछि अर्को तरिका भनेको एग्रिकल्चरमा पेस्टिसाइडहरू कम युज गर्नुहोस्, अर्थात् कम्पोस्ट मललाई बढी युज गर्नुहोस्, त्यसले गर्दा फोहोर हुने चान्स कम हुन्छ। र सोलिड वेस्टलाई डाइरेक्टली नफाल्नुहोस्, यसलाई प्रोपरली म्यानेज गर्नुहोस् अथवा ट्रिटमेन्ट गर्नुहोस्। त्यसपछि स्ट्रङ लहरू रुलहरू लगाइदिनुहोस्, जसले गर्दा मान्छेहरू फोहोर फाल्यो भने यो सजाय पाइन्छ है भनेर फोहोरै नगरोस्। त्यसपछि पब्लिकलाई थाहा नहुन सक्छ गाउँतिर स्पेसल्ली, उनीहरूलाई अवेर गर्नुहोस् है, फोहोर फाल्नु हुँदैन, यसले हामीलाई हानि गर्छ, यसले हामीलाई गाह्रो पार्छ भनेर बुझाउने कोसिस गर्नु पर्यो। र अर्को 3R को प्रिन्सिपल फलो गर्नुहोस्, रेड्युस, रियुज र रिसाइकल। ठिक छ, ल thank you है त आजलाई।